एकदम डबल स्ट्यान्डर्ड लाग्छ तपाईँलाई?
डबल स्ट्यान्डर्ड भनेको त झन् राम्रो होइन र?
ताण्डव गरिदिरहेको भने ता दिन दिन ता दिन दिन गर्दैन, मेरी ढोल्ना गरिदिरहेको एकछिन त साइको।
ठ्याक्कै भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ उत्सवजी, ठ्याक्कै भनिदिनुहोस् तपाईँले के सोचेर इन्टरभ्यूमा बोलाउनु भयो, ठ्याक्कै भनिदिनुहोस्।
म जतिको पहुँचै गर्नु खोजेँ उसले चाहिँ।
मलाई रुवाएर त शिवरात्रि मनाउने
त्यतिको हिम्मत चाहिँ कसरी आयो?
रिस उठेर।
होइन जान्छ रिसायो भने त मलाई कुनै म खतरा मेरो फलोवर्स होस्, म गीत गाउँछु या सोमा स्टेजमा जान्छु थिएन। अब गरिबीले मैले छिरेँ।
गरिबी भनेको कस्तो हो?
अब यस्तो हुन्छ, अब गरिब
गरिबी भने पैसा
पैसा नभए
हामी जति छ अहिले लाउन खानालाई पुगिरहेको हुन्छ होइन, कहिलेकाहीँ बिजोग हुन्छ है, कहिलेकाहीँ त बाहिर खाना पैसा पनि हुँदैन क्या हामीसँग। म तपाईँलाई पत्रकारहरू बोलाएर ठुलै उयो गर्छु, मैले पनि पत्रकार चिनेको छु भनेर हुन्छ, त्यसो भए आउनुहोस्।
झन्डै तपाईँ जानु परेको थियो।
एल्ला
ए अँ नाम लिनुभएको थियो,
मलाई खोज्नु
के भएको रे, के भएको रे?
तपाईँको नाम लिनुभएको थियो हाम्रो सासु बबीले।
सबलाई हो।
आफ्नो बुढाको गाली कतिचोटि खानुहुन्छ?
त्यो त तपाईँ बुढा हो, तपाईँलाई थाहा होला नि। थोरै मेरो अर्को बुढा आएर तपाईँले मलाई क्वेसन सोधिरहेको।
गाली खानुहुन्छ र तपाईँहरूको त्यस्तो?
अस्तिसम्म, हिजो अस्तिसम्म त डिभोर्ससम्मै पुगेको थियो।
कस्तो अनि रिस उठ्छ नि त।
गुलसँग बस्यो भने कोही पनि ल ढाँटेको होइन, बिहान आयो भने बेलुकासम्म बसेर गएको हुन्छ क्या मान्छेहरू। अनि मेरो काम म्युजिकको कामै भएको छैन क्या, त्यही भएर क्या
काम।
ऊ ममा मोहित हुनु भएन नि त, होइन? ध्यानमुक्त गराएर आफ्नो कार्यतर्फ लाग्नु पर्यो नि, होइन?
हो नि त।
म जहाँ गएर पनि मलाई एन्जाइटी हुन थाल्छ।
काला जादु गर्नुभयो क्या आफ्नो बुढालाई?
सोचिरहेको
त्यति साह्रो छैन।
वर्षा कर्माचार्य चुज गर्नुहुन्न कि आफ्नो वाइफ चुज गर्नुहुन्न?
बुढीलाई किन गर्नु?
हो र? नमस्कार, रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। रमाइलो विथ उत्सवमा आजको हाम्रो सोको गेस्ट हुनुहुन्छ स्पेसल्ली डिजिटल प्लेटफर्म्सहरूमा तपाईँले एकदमै मन पराउनु भएको पपुलर कपाल हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रो सोको स्पोन्सर्सहरूलाई। हाम्रो सोको स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल, त्यस्तै गरी इ कमर्स पार्टनर हुनुहुन्छ वान पसल, डिजाइन एजुकेसन पार्टनर हुनुहुन्छ अवार्डेड, त्यस्तै गरी हेल्थ पार्टनर हुनुहुन्छ smart health clinic, wellness partner हुनुहुन्छ healthy home, beauty studio partner हुनुहुन्छ हाउस अफ ब्युटी, हाम्रो hot and spicy noodles partner हुनुहुन्छ करेन्ट नुडल्स। ढिला नगरिकन आजको हाम्रो सोको पाहुनालाई स्वागत गरौँ। आजको हाम्रो सोको पाहुना हुनुहुन्छ music producer and singer Brijesh Shrestha, त्यस्तै गरी कन्टेन्ट क्रिएटर एन्ड ब्रिजेशको आफ्नै श्रीमती हुनुहुन्छ Kusum Nepal Shrestha. Please welcome to my show. Welcome to my show.
Thank you.
Thank you.
Sound एकछिन रियाज गर्नु पऱ्यो क्या हो?
हुन्छ।
होइन होइन, आइरहेछ।
आइरहेछ हो?
अघि गर्नुभएको के अरे?
हो, चेक गर्नु त।
हेलो हेलो,
ब्रिजेशले रियाज गर्नुहुन्न तपाईँको?
हेलो, what's up, नमस्ते, thank you, धन्यवाद,
हेलो, बिहान त सकिसक्यो त, डे भइसक्यो।
ला मेकअप गर्दा मात्रै टाइम लाग्यो नि त।
कस्तो राम्रो makeup।
Thank you.
Good afternoon.
हाम्रो हाउस अफ ब्युटीको मेकअप मन पर्यो?
है एकदम राम्रो।
राम्रो छ।
प्लस यो नयाँ हेयर स्टाइल भयो नि त मेरो।
अहिलेसम्म गर्नुभएको थिएन?
यस्तो खालको गरेको थिइनँ,
किन? केले छेक्यो तपाईँलाई?
गर्नै नआएर गर्नै आउँदैन थियो क्या। अनि खालि स्ट्रेट गऱ्यो होइन, यता गऱ्यो, त्यही भएर केराटिन गरेँ नि मैले।
ए हो, केराटिन भनेको सिधा गरेको।
सिधा त्यो धेरै
त्यो त
कर्ली कपाल हो तपाईँको?
यहाँदेखि नै कर्ली थियो नि त। अनि त्यहाँपछि
त्यो कर्ली होइन, कर्ली नै होइन, कर्ली र उसको बिचको पऱ्यो
झन् कर्ली त अहिले ट्रेन्ड छ त, कस्तो?
स्ट्रेट मिक्स भनेको त यस्तो यस्तो
क्या,
ए कर्ली पनि होइन, स्ट्रेट
खालको, यस्तो
त्यो झिङ्रिङ क्या।
पनि होइन।
झिङ्रिङ होइन ल, यस्तो यस्तो खालको चाहिँ हो। कस्तो राम्रो हो नि होइन, क्यारी गर्न नसकेर हो क्या खासमा।
अनि त्यही भने त ब्रिजेशजीको चाहिँ त्यो के गरे, कर्ली गर्नुभयो तपाईँले?
होइन, पैसा तिरेर गरेको
ए हो, मेरो चाहिँ नेचुरल नै हो है बाहिर।
हो,
हो। तपाईँको नेचुरल
त्यस्तो अननेचुरल देखेछ है।
त्यस्तो देखेको छैन तपाईँको पहिलेदेखि यही यस्तै नै देखेको।
पहिला मैले पनि एकदमै केराटिन गरेर स्ट्रेट गरेर गर्ने गर्थेँ, तर अब जे हो त्यसमै म रमाउन थालेँ।
यस्तो कर्ली भयो त नि यहाँ आफू यहाँ
ए तपाईँको त नेचुरल देखिरहेको छ त।
होइन नि, यहाँ 8-8, 9 हजार खर्च गर्नुपर्छ।
ए ला हो र?
तर आफूसँग जे छ त्यो मन नपर्ने रहेछ कि
हो?
होइन, स्ट्रेट चाहिँ धेरै त्यो एकदम मिलाउनु पर्छ क्या। अब अहिले पनि यहाँ तपाईँसँग बसेर यहाँ यस्तो यस्तो गरिराख्नु पर्थ्यो, अब यो कर्ली भयो आनन्द।
हो हो, तर मलाई चाहिँ फेरि अहिले पनि स्ट्रेट हेयर भइदियो जस्तो लाग्छ कि।
है। त्यही त, आफूलाई जे छ त्यो मन पर्दैन कि
तर त्यो जे छ त्यो एक्सेप्ट गर्न चाहिँ टेक्स टाइम नि त है।
है।
अँ त्यो चाहिँ टेक्स्ट।
अब यो कपालको कुरा छोडिदिउँ होइन।
तपाईँहरूको त कस्तो इन्ट्रेस्टिङ लाग्छ लभ स्टोरी, अनि अब अहिले त बेबी पनि भइसक्यो है, अनि कति धेरै त सेयर पनि गरिसक्नु भयो, अब चाहिँ के सेयर गर्ने त, के छ कथा?
के छ कथा? अब तपाईँले कथा निकाल्नु पर्यो। तपाईँले अझ एउटा कुरा त तपाईँले रमाइलो छमा बोलाउँदै रुवाउनु हुँदो रहेछ, अनि सोको नामै बदनाम भयो नि त।
अँ है, आज प्रिपेयर
सोको नाम चाहिँ रमाइलो छ, अनि सबजना रुको देखिरहेको थिएँ
होइन, रमाइलो त कति अगाडिदेखि गर्दै आएको, अलि बेला बेलामा रुवायो भने चाहिँ हल्का
है।
हल्का होइन,
रमाइलो विथ के भन्छ रुने मिक्स्ड।
रुने सो विथ उत्सव,
म हेरेर हुन्थेँ कि
रुने विथ उत्सव। आज तपाईँहरू त रुनु होला, यस्तो कठोर भएर आउनु जस्तो लाग्यो।
यस्तो कठोर होइन, यस्तो मेकअप गरेर बिग्रियो भने फेरि।
होइन फेरि टचअप
मेकअप
होइन, बरु फेरि मेकअप गराएरै।
हो सर, धेरै टाइम लाग्छ।
होस् होस् नरुने बरु,
है। अनि तपाईँहरूको त कस्तो अब एकदम नचाहँदा नचाहँदै पनि बिहे भएको त्यस्तो पनि हुने रहेछ है संसारमा।
नचाहँदा नचाहँदै
अफकोर्स, अब किनभने सुरुमा तपाईँले के भन्छ एउटा रियाक्ट गरेर अनिखेरि इन्स्टा स्टोरी हालेर अनिखेरि बाल नदिएर अनि फेरि बिहेसम्म भएर बच्चा पनि भइसक्यो होइन।
हो र। ए इन्स्टा स्टोरी
भइसक्यो।
त्यही भएर
अहिले यसो सम्झिँदाखेरि चाहिँ खास त्यति बेलै नभएको भए चाहिँ
होइन, चाहेको चाहिँ उहाँले चाहिँ चाहेको, नचाहेको चाहिँ मैले हो।
हुन्छ, त्यही पनि मान्छेले पत्याउँदै नपत्याउने क्या उसले भन्दा नि।
ए अघि नै मैले बिर्सेको, कस्तो हामीसँग यति बेला हुनुहुन्छ सैयाराको हिरोइन भन्न लागेको थिएँ।
ए ला,
ओहो छैन, कुन छैन छैन,
अँ हो र,
सबले त्यसै भन्नुहुन्थ्यो होइन?
म त लाग्दै लाग्दैन कुनै।
लाग्दैन तपाईँलाई?
होइन, यस्तो भयो, उसलाई मात्र नलागेको होइन, तर मलाई पनि आफूलाई त त्यस्तो, अब उहाँ त राम्रै हुनुहुन्छ नि त, अनि अब कहाँ इन्डियन एक्ट्रेस बलिउड एक्ट्रेससँग तुलनै गर्नु मिलेन होइन।
अँ होइन, मैले पनि टक्क मेकअप गरेर लाइटमा बसेपछि चाहिँ हो कि हो कि जस्तो लाग्दो रहेछ।
प्रायःले त्यही, अझ त्यो मुभी आउँदाखेरि कति टेक्स्ट आएको थियो कि त्यतिखेर,
अँ है।
अँ पवाला थियो उसलाई, अझै एटिट्युडमा मलाई देखाउँथ्यो, हेर्नुहोस् त गर्दै यस्तो।
टेक्स्ट आएको आयो, मैले उसलाई हेर्न सबले
अँ तपाईँलाई चाहिँ भनेपछि अहिलेसम्म पनि कुसुमजी राम्री लागिरहेको छैन?
यसो अब होइन
होइन त्यो त कहाँ, अब त बिहा नानी भइसक्यो, राम्रो मलाई त गोदाइ खान सक्यो अब त, त्यस्तो होइन होइन होइन, बिहाको कुरामा चाहिँ पर्खन टाइपको भइरहेको थियो।
अँ अँ अँ
अनि अब उसलाई चाहिँ एकदम इच्छा पहिल्यैदेखि,
हो, अब अहिले मान्छेहरूले यसो सैयाराको हिरोइन भनिदिँदा त होइन, मैले ब्रिजेसभन्दा राम्रो केटा पाउँथेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि पछि त लागेको नि कम त, म त के देखेर आयो भन्छु म आफै।
कतिखेर होइन, त्यस्तो त होइन।
थाहा छ तपाईँको एटिट्युड हो होइन, तपाईँले जानेको चाहिँ रहेछ। मान्छे चाहिँ अब झट्ट हेर्दा मन नपर्ने भए पनि एटिट्युड दिएपछि फ्याँकेपछि केटीहरू चाहिँ लाग्ने रहेछ भन्ने ज्ञान थियो जस्तो लाग्यो हो।
यस्तो हो नि त फेरि। हो त्यो उसलाई थाहा रहेछ जस्तो लाग्यो। त्यो अब केटीहरूलाई चाहिँ कस्तो
यो त्यस्तो केही पनि थिएन त्यस्तो।
केटीहरूलाई चाहिँ कस्तो लाग्ने रहेछ भने होइन, अब केटीहरूलाई कस्तो लाग्ने अब अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ होइन जो केटा इजिली बोल्न आयो नि त्यो चाहिँ अब ए आफै इजिली बोल्न आइरह भन्ने हुँदो रहेछ होइन।
अँ
अब जसले चाहिँ भाउ दियो होइन, अब उसले भाउ दियो नि त, अनि मलाई चाहिँ कस्तो लाग्यो भने ए मलाई पनि त भावै दिइरह होइन, के अरे भाउ दिइरहेको छैन, अब अरूलाई पनि त दिँदैन भन्ने ढुक्क हुन्छ नि त
अँ ए सेक्योर, त्यति हुँदा हुँदै सबैलाई त्यस्तै गरेको त होइन तपाईँले?
होइन। त्यो हुनसक्छ।
आज नखोलौँ होला फेरि।
आफ्टर म्यारेज त होइन होला, अहिले त बेबी पनि भइसक्यो है।
होइन, म्यारेज उसलाई पाएपछि त सक्यो मैले, लाइक नो।
बिहे नहुँदाखेरिसम्म त पाइयो नि त भाउ।
अब त्यो बिहे नहुँदा त जवानीमा त होइन, त्यो त अब सबैलाई हुने।
यस्तो अब फ्यानहरू बोल्न आउँथ्यो होइन, बोल्थ्यो हल्का यसो हाई हेलो त गर्थेँ नि त।
फ्यानसँग त डेट गर्नु भएन होला है तपाईँले?
डेट चाहिँ गरिनँ अहिले, डेट चाहिँ गरिनँ।
अनि तपाईँको नि फर्स्ट लभदेखि फर्स्ट हस्बेन्ड नै उहीँ हो?
म कति 21 कि कतिमै त भेटेको हो। अनि
उसको फर्स्ट लभै मै हो कि।
त्योभन्दा अगाडि चाहिँ हो र?
फर्स्ट नै 17-18मा आफूलाई कस्तो काम गर्नु टेन्सन भइरहेको हुन्थ्यो, अब कहाँ के काम गर्ने हुन्छ नि।
17-18 वर्षदेखि लभ हुन्छ नि त तर।
मलाई फेरि आफूभन्दा म्याच्योर्ड केटा मनपर्ने क्या, अब मलाई मन पराउनेहरू आउँथ्यो हो, तर सबै आफ्नो एजको चाहिँ फेरि कस्तो ए के छ भन्ने खालको हुन लाग्ने कि
अँ अँ
ए कस्तो के छ के छ।
हुन्छ नि, के छ अब ठिक छ होइन टाइपको लाग्ने क्या। अब आफ्नै एजको चाहिँ अब कलेजमा पनि सँगै पढिन्छ, अब कहाँ मलाई चाहिँ खै अब मलाई मात्रै सजीव हुने हो कि होइन, मलाई चाहिँ अलिकति म्याच्योर्ड।
तर हुन्थ्यो स्कुलमा आफ्नै क्लासरुमको केटीहरू मन नपर्ने हुन्छ नि त।
भनेपछि तपाईँको त्यो मच्योर्ड भन्ने, मच्योर्ड केटा मनपर्ने भन्दा पनि तपाईँको दिमाग चाहिँ मच्योर्ड रहेछ जस्तो लाग्यो अलिकति है।
मेरो चाहिँ बच्चा
हो
भनेपछि त्यस्तो धेरै बुढो त होइन नि त ब्रिजेशजी?
होइन होइन त्यो सबै त्यस्तो त्यो चाहिँ बुढो त होइन होइन होइन, अब लभ पर्दा त यङै थिएँ नि,
बुढो त हो उमेरले। अँ।
त्यतिखेर त
भर्खर भर्खर गीत चलिरहेको थियो, हिरो अलिकति होइन, पारा पनि त्यस्तै
अँ हो, कस्तो त्यति बेला। तर त्यति बेला ग्लासहरू चाहिँ यत्रो ठुल्ठुलो लगाउनु हुँदो रहेछ है उहाँ।
सुरु सुरुमा
होइन, त्यो दुब्लो थियो नि त म त्यति बेला, अहिले मोटो भएर सानै
अँ।
मलाई त थाहै भएन।
होइन, मैले अघि नै यसो गीत हेर्दाखेरि यत्रो ठुल्ठुलो लगाएर
ठुल्ठुलो
म त चस्मा त कहिल्यै नछोड्ने हो।
गर्नुभएको रहेछ।
दुब्लो थियो नि त, अनि उहाँ आएपछि मोटाएको।
अँ, तब ए हो,
यो 20जना केटी अरू केटीहरू पनि आउँछ भनेर उसले बेसी पाएर।
होइन अरे, हावा कुरा नगर्नु।
ए
त्यस्तो होइन होला है,
होइन, म
होइन होइन, जिस्के
त्यस्तो इन्सेक्योर छ र?
त इन्सेक्योर छैन।
छैन, उसलाई त बाल गर्नु बाँसुकै झस् बुढो मतलब छैन, बिहा गरिहाल्यो, नानी जन्माएर, मलाई बाल छैन त्यसै
यस्तो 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 हो नि त।
अँ।
अब होइन, अब मसँग बसिरह, अब कोहीसँग जान्छ भने त म त्यो के रोक्नु पनि त मिलेन होइन। अब त्यो जाने मान्छे यसै पनि जान्छ, उसै पनि जान्छ, म झुन्डिने कुरा पनि भएन। मेरो पनि त आफ्नो सेल्फ रेस्पेक्ट छ नि। ऊ जान्छ भने पनि म झुन्डिने त कुरा हुँदैन नि त होइन। अनि त्यो भएर म शङ्का गरिराख्दिनँ क्या, चिल होइन, के छ र मरिलानु।
हो, तपाईँ के छ शङ्का गर्नुहुन्छ?
सेल्फ कन्फिडेन्स छ नि त, म राम्री छु, यसले म जतिको त को पाउँछ, म जतिको पाउँछ गर्नु खोजे उसले चाहिँ
हो र?
त्यस्तो होइन।
अलि भित्रभित्र चाहिँ बुझ्नु होइन, म जतिको त पाएर देखाएन हुन्छ नि, यस्तो
अँ।
हो।
पाइस् भने त उयो टाइपको भन्नु खोजे उसले। मैले चाहिँ उसको मनको कुरा भनिदिएको तपाईँलाई।
होइन, मैले भनेको छैन, उसलाई लाग्दो रहेछ।
अँ, झन् त्यस्तो हो र?
अब मेरो के गल्ती,
तपाईँलाई त्यस्तो लाग्छ?
होइन न, उसले त्यस्तै अब उसलाई त्यही नै फिल हुन्छ नि,
तपाईँलाई कस्तो यस्तो भाइब्स आयो भन्नुहोस् त, बिचरा उहाँमाथि यो प्रहार भयो।
त्यस्तो सोचेको छुइनँ, त्यही भनेर भन्नु खुलाइदिनु।
खुलाइदिनु जिस्कायो जिस्कायो।
कसरी आयो त्यस्तो भाइ?
र ब्रिजेशजी त्यति बेला त तपाईँको अब फ्यान हुनुहुन्थेन, तर पछि हुँदै जाँदाखेरि त यो मान्छे सिङ्गर पनि रहेछ भने एक खालको फ्यान फलोवर्स रहेछ भन्ने थियो नि त, त्यो रियालिटी थियो।
हो।
तर अहिले आएर पासा पल्टेको छ होइन, यता कुसुमजीको फ्यानहरू अलिकति बढी हुनुहुन्छ।
आमा
कतिपयले भन्दै हुनुहुन्थ्यो मैले कुसुम भएर चाहिँ ब्रिजेशलाई चिनेको भनेर, अघि नैको हाम्रो म्यामले पनि।
हो भनेर जसले नि भन्छ। म हिजो सोमा पनि होइन, हिजो सोमा पनि दाइ सक्यो तपाईँको सक्यो, मलाई त यसरी भन्छ तपाईँको सक्यो दाइ अब हुन्छ नि। म त नि ठिक छ त, म त खुसी छु नि बुढीको होइन, म यति सपोर्ट गरिरहेको छु अहिले होइन। अब एउटा कुरा त अब बुढाको सपोर्टले पनि त उसले
ऊ चाहिँ ऊ पहिल्यैदेखि अन्डरग्राउन्ड हुने हो नि त खासमा, गीत निकाल्ने,
हो,
यस्तो मलाई फेम भन्ने कुरा मन पर्दैन खास भन्नुपर्दा।
यस्तो मिडियामा नआउने कहीँ पनि।
किन?
I am not into fame होइन। मलाई चाहिँ एकदम अब यस्तो हो क्या, म्युजिकमा किन लाग्यो भन्दाखेरि पैसा कमाउनलाई लागेको म, सिधै कुरा गर्दाखेरि होइन। मलाई कुनै म खतरा मेरो फलोवर्स होस्, म गीत गाउँछु या सोमा स्टेजमा जान्छु थिएन, अब गरिबीले मैले छिरेँ।
गरिबी भनेको कस्तो हो?
अब यस्तो हुन्छ, अब गरिब
गरिबी भने पैसा नहुने।
पैसा नभए।
यस्तो भयो, अब एउटा एजमा पढ्न मन नलाग्ने, अनि अब म एसएलसी होइन, खास फार्मेसी हो, तर मैले कम्प्लिट गरिनँ क्या फार्मेसी चाहिँ।
कतिसम्म पढ्नुभयो साँच्ची? ए अँ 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 अँ।
फार्मेसी पढिरहेको थिएँ, अनि फार्मेसी पनि म पैसा कमाउनलाई छिरेको, किनभने अब मेरो फ्यामिली कन्डिसन एकदमै त्यस्तो थियो भनौँ न। अब एक टाइम त यस्तो पुगेको चाहिँ खानालाई पनि हुन्छ नि, एक छाक खानालाई पनि गाह्रो हुन्थ्यो क्या, त्यस्तोसम्म पुगेको। अनि म साउदीको लागि पनि एप्लाई गरेँ, तर उमेरले दिएन। अनि के गर्ने भन्दाखेरि म्युजिकमा यसो अब लागौँ न त, ड्याडीले गरिरहनु भएको थियो र मैले पनि ड्याडीलाई हेल्प हुन्छ भनेर छिरेँ। अनि त्यहाँ गर्दाखेरि चाहिँ अनि अब यस्तो हो, अब एउटा बिजनेस गर्छु भनेर नै छिराए जस्तो भयो भनौँ न। अब जो चाहिँ फाप्यो मलाई म्युजिकमा चाहिँ फाप्यो क्या भनौँ न। अब तपाईँले एउटा लगानी गर्नुभयो, त्यसले चाहिँ राम्रो इन्कम दियो, सो त्यही भएर म म्युजिक चाहिँ त्यसरी छिरेको।
Music as a music producer भनौँ न, प्रोड्युसर कम्पोजर।
एज अ म्युजिक प्रोड्युसर चाहिँ मैले चाहिँ मेरो मोस्टली मेरो क्लाइन्टहरू चाहिँ भुटानी शरणार्थीहरू हुनुहुन्थ्यो क्या, उताबाट आउनुहुन्थ्यो, एल्बम गर्छ। त्यो टाइममा मैले राम्रो कमाएँ। अनि मेरो मम्मी बिमारी पनि हुनुहुन्थ्यो, अनि मैले मम्मीको लागि उपचारको लागि पैसाहरू यताउता जुगाड गर्थेँ होइन। अनि त्यसरी त्यसरी गर्दा म्युजिक गर्दा गर्दा अनि पछि मम्मी ठिक भएपछि चाहिँ बल्ल यसो सोचेँ अब चाहिँ आफ्नो लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ म काठमाडौँ जाउँ न त। मलाई चाहिँ मेरो रहर चाहिँ के थियो भने धरान हुँदाखेरि हजुर, अनि मैले चाहिँ यसो काठमाडौँ जाउँ न त, अब यसो सेलिब्रिटीहरूको पनि म्युजिक बनाऊँ टाइपको हुने क्या मलाई।
त्यो चाहिँ तपाईँ धरान हुँदै गर्नुभयो।
अनि नेप्साइडर्सको एकदम फ्यान, अनि यसो भेटौँ न त नेप्साइडर्सहरू भनेर आएँ, यहाँ आएँ, धेरै यता आएँ, झ्यालमा बस्ने, त्यो उयसमा वसुन्धरामा बस्थेँ भाँडा लिएर होइन, यसो झ्यालमा बसेँ। अब कोही लिङ्क चाहिँदो रहेछ यहाँ, अब त्यो त हो नि, अब लिङ्क कोही पनि छैन। अनि त्यसरी नै भनौँ न म म्युजिकमा चाहिँ त्यसरी छिरेँ। अनि फाप्यो।
फर्स्ट क्लिक कुन चाहिँ भयो तपाईँको कमर्सियल हिट भनौँ न,
कमर्सियल्ली हिट त मेरो टन्ने नै छ पहिला होइन। अब सुरु भन्नुपर्दा म चाहिँ बिस्तारै एउटा चिनाएको त धेरै पछि, आफ्टर 10 इयर्स पछि मलाई चिनायो सङले, कुन चाहिँ ओ मैचा,
तपाईँलाई आफैलाई चिनाएको चाहिँ कमर्सियल्ली?
ओमैसासँग मेको गोलीवाला कर्मचारीसँग हो।
हाम्रो वर्षा कर्मचार्यसँगको।
त्यो गीतले चाहिँ मलाई चाहिँ ल यो चाहिँ ब्रिजेश श्रेष्ठ भनेर चाहिँ चिनाएको।
तर त्योभन्दा अगाडि कति काम गर्नुभएको थियो हजुरले?
त्यो उहाँलाई धेरै नै कुरै नगर्नु।
है?
म 2008देखि म्युजिक बनाउन थालेँ, 7-8देखि।
अँ। अँ। ओके।
अनि अहिले पनि अब मान्छेहरूले होइन तपाईँ त कमब्याक चाहियो भन्छ नि त,
अनि
अँ।
अनि खासमा त अब ऊ म्युजिक बनाउने हो, म्युजिकमा त कसरी कमब्याक हुन्छ र बसेर बजाइराख्ने हो नि त होइन। अब कमब्याक चाहिँ अब फेरि कोट सोट लाएर यस्तो गरेर आउने होइन नि त कमब्याक, होइन होइन
अँ। ल यसो आज दुईजनाले टक्क कोट, आज कोट प्यान्ट अनि साडी लगाएको भए कमब्याक हुन्थ्यो होला कि सो मार्फत।
मैले म्युजिकमा यत्रो म्युजिकमा मैले तिनवटा जेनेरेसन जस्तो मैले काम गरिसकेँ क्या। अनि थ्री जेनेरेसनमा चाहिँ मैले अब यसो जेनेरेसन भन्दा पनि जेनेरेसन, सरी not generation, एउटा हुन्छ नि, एउटा टाइम हुन्छ नि, 3 टाइम क्या, तिनवटा टाइममा चाहिँ मैले आफ्नो बेस्ट दिएँ।
है, फर्स्ट जेनेरेसन कुन चाहिँ भयो? हो हो हो।
अनि म स्टिल छु क्या मार्केटमा।
लास्टमा चल्नलाई चाहियो कुसुम।
मान्छे चिनाउनलाई,
मान्छे चिनाउनुलाई चाहियो, अनि
है?
मान्छे चिनाउनलाई।
मान्छे चिनाउनुलाई अब यस्तो, अब अहिलेको डिफ्रेन्ट छ नि त, त्यति बेला डिफ्रेन्ट थियो, अहिले डिफ्रेन्ट छ नि त।
अँ। तर फेरि अहिलेको अडियन्सहरू चाहिँ तपाईँको एकदम के भन्छ, म्यारिड वुमनदेखि लिएर अहिलेको जेन्जीहरू पनि अडियन्स छ कि, त्यो चाहिँ एकदमै धेरै छ जस्तो लाग्छ होइन।
हो हो हो,
र अब त्यसरी एउटा बसन्तपुरको कताको झ्यालमा बसेर ग्राहक खोजेको भनौँ न, कस्टमर खोजेको भनौँ न होइन, म्युजिकको खोजेको मान्छेको 10 वर्षमा के के भयो त काठमाडौँमा?
हजुर मेरो चाहिँ 10 वर्षमा के के भयो, धेरै राम्रो भइरहेछ नि अहिले।
अँ। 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 के के गर्नुभयो यसो देखाउँदाखेरि चाहिँ?
बुढी पाएँ काठमाडौँमा बसेर है, घर बनाएँ भनौँ न होइन।
ओके, अनि? अँ, अँ।
अनि मेरो हजुरबाबाको एकदम सपना थियो काठमाडौँमा एउटा घर होस् भनेर होइन। हामीले जस्ट अब अहिले काठमाडौँमै बासिन्दा भयो होइन, ललितपुरे बासिन्दा भयो, छोरी प्योर ललितपुरे भयो मेरो छोरी पनि होइन।
हो। अँ, अँ।
अनि जस्ट स्ट्रगल धेरै छ, जस्ट भनौँ न, अब स्ट्रगल सबैको हुन्छ, उसको स्ट्रगल मेरोभन्दा डेन्जर छ अब भन्नुपर्दा होइन। अब उसले मनमा अब उसले त्यति भन्दैन, तर उसको स्ट्रगल मेरोभन्दा पनि डेन्जर छ क्या।
हो।
अब सबैको लाइफमा स्ट्रगल छ नि त्यो त होइन। अब त्यही त,
है, सुरुको यता स्ट्रगल त यतापट्टि बिहेबारी गर्न नै भयो जस्तो लाग्यो है।
बिहे गर्नलाई
गर्न कि त्योभन्दा अगाडि नै
बरु त्यो बेला चाहिँ स्ट्रगल भएन, बरु अगाडि चाहिँ स्ट्रगल थियो।
भयो? त्योभन्दा अगाडिको स्ट्रगल?
म पाएपछि त उसले छोड्दैन नि, चिल यो छ त भन्ने टाइपले
अँ।
अगाडि चाहिँ अब त्यो त्यस्तै हो, अब हुन्छ नि धेरै
अँ। तपाईँ एकदम पातली हुनुहुन्थ्यो क्यारे होइन?
हो।
पातली भने कति केजी चाहिँ हुनुहुन्थ्यो तपाईँ?
पातली पातली भनेको केजी त ठ्याक्कै नापिनँ मैले, तर नि यो डिम्पल पनि एकदम त्यो भित्रै जाने क्या, कस्तो न मलाई डिम्पल परेको, अहिले डिम्पल छ नि मलाई मनै नपर्ने क्या, किन डिम्पल पर्छ होला, भित्र जान्छ नि त, झन् नराम्रो देख्थ्यो क्या खासमा, पातलोलाई डिम्पल नसुहाउने, किन यो डिम्पल यसै त नराम्रो देखिने, त्यही माथि डिम्पल कस्तो नसुहाएको भन्ने हुन्थ्यो क्या मलाई, टेन्सन हुन्थ्यो।
अँ। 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 त्यसले गर्दा मासु अलिकति अँ। अँ। उम्। उम्। उम्।
अनि सबजनाहरूले चाहिँ त्यो हुन्छ नि त अब अलिकति अब स्कुलहरूमा त अब स्कुलमा चाहिँ कस्तो थियो भन्दाखेरि अब आफूलाई त कोही केटाहरू त अब यसो क्रस टाइपको हुन्छ नि होइन, अब त्यो त सबैलाई हुन्छ नि त, अब ए यो केटा चाहिँ राम्रो रहेछ है भनेर अब गफ गरिन्छ नि त क्लासमा बस्दाखेरि अरू अरू उसको पनि।
उम्। अँ। अँ।
अनि मैले सपोज अब कसैलाई है त्यो केटा कस्तो राम्रो है भनेर उसले गएर त्यो केटालाई भन्यो भने चाहिँ त्यो केटालाई चाहिँ लाज हुन्थ्यो कि मेरो क्रस भयो भनेर।
अँ। त्यो केटाले अहिले के सोच्दै होला?
यस्तो चाहिँ
आउँछ मेसेजहरू उसलाई, उसलाई मेसेज आउँछ,
केही त्यस्तो रिग्रेट गरेको मेसेजहरू आएको छ त अहिले?
छ। एकचोटि चाहिँ आएको थियो होइन, अनि मैले त क्लासमा त त्यो अरूहरूले चाहिँ पाइते कुरा सुनाइदिएको हो कि खासमा त तिमीलाई त म राम्रो ठान्थेँ अरे कि।
अँ, अँ।
अनि त्यहाँपछि
अँ।
भाइ सक्यो त्यो, सक्यो, टाइम फिनिस।
अनि त्यहाँदेखि मैले रिप्लाई नै गरेन, त्यही देखिन चाहिँ देखेँ।
अँ, अँ। भाइ लाइनमा आयो भन्ने थाहा भइहाल्यो होइन?
भइहाल्यो। अनि उसको त एटिट्युड त्यसपछि त
अँ, अन्त अनि कसरी त्यसबाट मुभ अन हुनुभयो लाइक?
अनि होइन यस्तो भयो। अनि त्यहाँपछि चाहिँ त्यसपछि अब के काम गर्ने हुन्छ नि त हाम्रो पनि, अब मम्मीहरू चाहिँ गोकर्ण फरेस्ट रिजोर्टमा दुईजना बाबा मम्मी नै काम गर्नुहुन्थ्यो। अनि बिचमा म जन्मेकै काठमाडौँ नै हो, तर मेरो घर चाहिँ पाल्पा हो कि, म चाहिँ काठमाडौँ जन्मेको।
काठमाडौँमै? अँ। औ।
अनि काम गर्नुहुन्थ्यो। अनि मम्मीहरू अब बिचमा चाहिँ के भयो भने बाबा चाहिँ होइन म गाउँ जान्छु पाल्पा नै जान्छु भन्ने भयो। अनि त्यसपछि मम्मीले चाहिँ होइन त्यसो भए त म एक्लै सक्दिनँ, त पनि गाउँै जा भन्ने कुरा भयो नि त। अनि मैले सोचेँ, म 9 पढेँ 8 पढेको थिएँ होइन, अनि त्यहाँपछि 8 पढेको थिएँ। अनि होइन अब हामी जुन घरमा बस्थ्यौँ त्यहाँ
कथा बाँकी छ लास्टमा।
ल ठिक छ एडिट गर्नु न,
अँ, अँ।
एडिट गर्नु न।
ल त्यतिखेर कन्टिन्यू गर्छु
अँ, तर फेरि कस्तो अपोजिट, ब्रिजेशजीलाई चाहिँ यहीँ काठमाडौँको प्योर नेवार जस्तो देखिने, अनि तपाईँ चाहिँ उता पूर्वतिरबाट अनिखेरि एसएलसी पास गरेर प्लस टू गरेर आएको जस्तो देख्छ होइन?
है, सबजनाले त्यसो भन्ने हो।
के के हो? म त्यस्तै
होइन होइन, म चाहिँ काठमाडौँ नै पढे हो। मलाई प्रायःले पूर्वबाट आएको भन्छन् होइन, तर यस्तो हो नि त, म पूर्व गएँ भने पूर्वेली टोन बोलिदिन्छु होइन, के छ त अन्त हो के हो भनेर पूर्वमा बोल्छ नि त, आम्बो के साह्रो हो भनेर उसलाई बरु आउँदैन होला, मलाई पूर्वेली
अँ पूर्व किन अलि अँ अँ
अब मलाई आउँदैन, यति कन्फिडेन्स पनि नभएर हो लाइफ, मलाई आउँदैन अरे यार।
पूर्व एकचोटि गएको तर मलाई पूर्वेली आउँछ होइन। सुन न, अनि त्यसपछि सुन न मेरो सिधै, अनि त्यसपछि पश्चिम गयो भने अनि क्यार्ने हो त नि, हामीले यस्तो गरेको हाम्रो के गर्ने हो र भन्नेवाला यसरी नै बोलिदिन्छु।
अनि
यसलाई भन्छन्।
फर्स्ट थिङ उसले क्यारिकेचर बवाल गर्छ।
अँ कसको?
सबै
उसले गोपी बाहु छ नि इन्डियनको, नेपालको हेर्नु भएको छ डबिङवाला, वहीँ हो, वहीँ हो, वहीँ हो।
अँ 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 थाहा छ, गरेको।
मैले त एकचोटि हजुरआमाले हेरिरहेको थिएँ, नेपाली बोल्छ, होइन को आइमे को केटी हो यो बोलिरहेको यसरी
रमाइलो टिभीबाट आउँथ्यो
अँ हो हो
होइन पुरै भनेर होइन भन्दै आफ्नै बुढी पऱ्यो के भन्ने अब जिन्दगी
है।
अँ है कसरी गर्नुभएको थियो?
कहाँबाट कहाँ जुडाउँदो रहेछ नि त।
अब त्यहाँ त अब गोपी बाउले त अनि एमजी गर्छ नि त होइन, अब त्यस्तो नै गर्नु पऱ्यो। तर गोपी बाउको गरेँ होइन मैले, बालिका वधु आएको थियो,
ए बालिका वधु, सरी बालिका वधु,
ए बालिका वधुको।
ठ्याक्कै बिर्सेँ अहिले त्यो चाहिँ।
बालिका वधुले ब्रिजेसलाई भेट्यो भने के भन्छ होला अहिले?
ल
बालिका वधुले
अँ अँ अँ
बालिका वधु स्टाइलले बना अरे ल।
म चाहिँ बालिका वधु भएँ,
अँ
अँ
बालिका वधुमा त क्यारेक्टर अर्कै हो नि, त्यो नाम पो बालिका वधु होइन, के के हो
अँ ओके अँ अँ
ल जोले बालिका वधुको हिरोनीले क्या अब म भेट्यो अरे क्या, अब के भन्ने
अँ अँ
नेपालीमा?
नेपालीमा?
नेपालीमा त के भन्नु,
अँ के भन्ने भन्थ्यौ नि त,
के छ ब्रिजेस, तिमी त बालिका वधु भन्दा त धेरै, बालिका वधुमा त केटा अलिक धेरै ठुलो थियो अलिक होइन, तिम्रो मेरो एज ग्याप त ठिकै छ नि त।
ठिक छ के? अँ म पनि ठुलो छु त। ए ठिकै छ, ए बच्चा हो नि त होइन। ल अब के भन्ने
अब तिमी काठमाडौँ जानुपर्छ पढ्नुलाई,
को म? ए ए
तपाईँ अस्ति ऋषि दाईको पनि पोडकास्ट गर्नुभयो के अरे है, कस्तो भयो एक्सपिरियन्स?
यस्तै थियो। एकदमै रमाइलो, खतरा रमाइलो मान्छे हुँदो रहेछ, जस्तो त्यो बाहिरतिर हामी देख्छौँ नि सेम त्यस्तै।
है? अँ
होइन बाहिर होइन हौ, इन्टरभ्यूमा जस्तो देख्ने त्यस्तै हुनुहुन्छ।
अँ इन्टरभ्यूमा अँ क्यामेरामा देखे जस्तो नै
त्यो त बाहिर त भयो त,
कसरी बाहिर भयो,
हुनुहुँदो रहेछ।
कस क्यामेरामा कसरी बाहिर भयो?
ऋषि दाईको क्यारेक्टर केही अब्जर्भ गर्नुभयो?
हामीले देख्दा त बाहिरै भयो नि त। ऋषि धमला सरको
अँ
फेरि मलाई मार्नु होला नि फेरि।
बिहानको 9 बजीदेखि बिहानको
ल हौ, ऋषि दाई त पपुलर हो।
अँ त
9 बजीदेखि बेलुकाको 9
अँ अँ
होइन होइन, ऋषि धमला सरको चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन
बजीसम्म सब देख्नुपर्छ।
एउटा भाइ एकदम भाइरल पनि भएको थियो है, कुन चाहिँ वाला?
होइन आज होइन ठ्याक्कै भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ उत्सवजी, ठ्याक्कै भनिदिनुहोस्, तपाईँले के सोचेर इन्टरभ्यूमा बोलाउनु भयो, ठ्याक्कै भनिदिनुहोस्।
अँ अँ मलाई त एउटा एकदम भाइरल भएको थियो नि ऋषि दाईको तपाईँको वाला, कुन चाहिँ वाला?
सलमान खान
त्यसो भए एउटा गीत गाइदिनुहोस् न त।
होइन सलमान खान त।
सलमान खान जस्तो होइन, उहाँले भन्नुभयो मलाई चाहिँ सलमान खान जस्तो भन्छन् भन्नुभएको थियो। मैले भने तपाईँ सलमान खान जस्तै देखिनुहुन्छ।
यस म भन्छु नि त दाइ, तपाईँ कस्तो सलमान खान जस्तै हुनुहुन्छ त।
मलाई भन्छन् कमेन्टमा पनि सलमान खानै भन्छन्।
अँ
अनि अब मैले चाहिँ अनि होइन तपाईँ सलमान खान जस्तै देखिनुहुन्छ भनेको थिएँ होइन।
अँ त
अनि पछि अनि होइन म एउटा सोझो साझो गाउँको किसानको छोरो म होइन कुसुमजी, म कसरी सलमान खान हुन सक्छु, म त एउटा सिधा सादा गाउँबाट आएको किसानको छोरो, भनिदिनुहोस् कसरी म सलमान खान हुन सक्छु भनिदिनुहोस्।
हेयर स्टाइलले गर्दा होला। तर दाइ कस्तो इनोसेन्ट हुनुहुन्छ है।
लास्टै इनोसेन्ट
अँ
लास्टै जसो हुन्छ।
हुनुहुन्छ भने मलाई होइन ऋषि धमलाको पार्ट 2 भनेर फिमेल भर्जन भने क्या।
त्यही भने त।
मलाई होइन, मलाई चाहिँ के लागेको थियो नि, उहाँ क्यामेरामा मात्रै त्यस्तो हुनुहुन्छ भन्नुभएको सोचेको थिएँ क्या।
अँ
तर उहाँलाई जब फर्स्ट नै ऊ उहाँ जसरी आउनुभयो त्यसरी नै जानुभयो क्या, फेरि सिधै निक्लिनु भयो के छ भन्दै सुई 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 सुई।
हो
म त क्या अब हुन्छ नि, अब हामी त एकछिन गेस्टलाई एकछिन पर्खिन्छ नि, उहाँ त च्याप गरेर ल हिँड्नुहोस् टाइप उहीँ उहीँ हिँड्नु है, माथि राख्नु टक्क बस्नु।
अझ बिचरा होइन उसको स्टुडियोमा त एसी थियो, मेरोमा तल एसी थिएन, गर्मी भएछ होइन।
अँ अँ
निस्किने बेलामा चाहिँ के भन्नुभयो भने म हेल्प गर्छु एसी हाल्नुलाई भन्नुभयो थियो मलाई।
ए ला हो, सो नाइस।
मलाई गर्मी भएछ अनि
अँ हो, एकचोटि फोन गर्नु न दाइ एसी।
गर्मी त गर्मी नै छ अलिकति। अब यसो सम्झाउनु पर्ने छ।
पार्ट टूमा चाहिँ ऋषि दाइलाई एसी सहित welcome.
तर होइन, एउटा चिज भन्दा चाहिँ अब उहाँ चाहिँ जस्ट भनौँ न क्यामेरामा जस्तो हुन्छ रियल लाइफमा त्यस्तै हुनुहुँदो रहेछ, त्यो चाहिँ मन पऱ्यो मलाई।
कस्तो राम्रो होला है। अँ अनि एकदमै
है
किनभने
इनोसेन्ट अनि एकदम अर्ग्यानिक के अर्ग्यानिक।
चिल है
अँ होइन, मान्छेहरू
अर्ग्यानिक हुनुहुन्छ। अब
चिल टाइप के
बनावटी हुन्छ नि त होइन, बनावटी चाहिँ हुनुहुन्न है दाइ।
औ हुन्छ, मैले देखेको छु बनाएको, अनि त्यति चाहिँ
बनावटी चाहिँ हुनु नरहेछ।
अँ अब फेरि ऋषि दाईलाई छोडेर हामी बाहुन र नेवारतर्फ जाउँ।
ल ल
त्यो सुरु सुरुमा एडजस्ट गर्न कति गाह्रो भयो कुसुमजीलाई? मैले सुनेअनुसार चाहिँ नेवार एकदम कल्चरल हो नि त नेवार कम्युनिटी भनेको त, भनेको अहिलेसम्म पनि त्यो एउटा कल्चर चाहिँ उहाँहरूले क्यारी गरिराख्नु भएको छ। सुरुमा केही त्यस्तो गाह्रो भयो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो त्यो लाइफमा अगाडि अगाडि धेरै झेलेर होला यो त मलाई केही पनि लागेन। त्यही पनि हाम्रोमा त्यस्तो छैन कि उहाँहरू सबैजना भेजिटेरियन हो है, प्योर भेज हो घरमा।
अँ
त्यो भएपछि छैन,
ऐला सैला छैन भनेपछि ए ला
के पनि छैन
फेरि ड्रिङ्क्स पनि खानुहुन्न है, ड्रिङ्क्स बाबाहरूले पनि केही जाँड रक्सी केही नखाने।
हो र? अँ
है, त्यति साह्रो सोच नभन न, खान्छ बोल्दै
अनि होइन होइन यस्तो बाबाले चाहिँ कहिले काहीँ बियर खानुहुन्छ अनि वाइन खानुहुन्छ कहिलेकाहीँ, तर त्यस्तो धेरै होइन कि
अँ,
कहाँ तिम्रो मम्मी सासु पनि खान्छ?
ओकेजन पारेर। मम्मी नै खानुहुन्छ,
मम्मी खान्छ।
अँ,
फेरि म चाहिँ खाँदिनँ, हामी चाहिँ नखाने पार्टी हो।
अँ,
यस्तो यस्तो हुँदो रहेछ क्या। म चाहिँ एउटा चाहिँ मैले लाइफमा के देखेँ भने एउटा उखानै छ नि त्यो के अरे नेवार बिग्रियो
अनि
रक्सीले भोजले बाहुन बिग्रियो मोजले।
भोजले बिग्रियो मोजले भन्छ नि। अब उनीहरूलाई चाहिँ रक्सी अलिकति खुवाएपछि मोजले फेरि बिग्रिन थाल्दो रहेछ क्या।
ए
त्यो भएर म उसलाई चाहिँ एक अब कहिलेकाहीँ अब हाम्रो त घरमा मेरो मम ड्याड चाहिँ के हुन्छ भने खान्छस् भने यहीँ घर बसेर खा न भनेर खुवाउनु।
वाइनहरू
अनि एकचोटि उसलाई जिस्काएर वाइन खाइदिएको, त्यहाँदेखि त पुग्यो, म त अब जिन्दगीमा खुवाउँदिनँ।
के गर्नुभएको थियो उहाँले, के गर्नुभयो?
आमा ताण्डव गरिदिएको झन्
म फर्स्ट टाइम भयो नि त होइन,
हो र?
नाचेर के के गर्दै गर्दै भयो त्यहाँदेखि त
फर्स्ट टाइम भएर हो क्या खासमा।
के फिल हुँदो रहेछ त्यति बेला?
उसको भित्रको कुसुम निक्लेर तनाव त्यहाँ त
म त केही यादै भएन हौ,
अँ।
ताण्डव गरिदिरहेको भने ता दिन दिन ता दिन दिन गर्दै मेरी ढोल्ना गरिदिरहेको एकछिन त साइको
अँ।
मेरै ढोलमा होइन,
मेरी ढोल्ना गरेर राति झुरुक्क उठेर बसिदिन्छ साइको। म त यहाँदेखि खुवाउँदिनँ।
तर होइन त्यस्तो होइन, तर
रमाइलो हुँदो रहेछ त कहिलेकाहीँ अब आफू
ऊ त होइन
रमाइलो हुन्छ।
बोल्नलाई होइन?
डेन्जर रमाइलो हुन्छ नि। त्यसपछि त हामी त नि कहाँ वाइनै खाँदैन नि।
तर नेवारकोमा चाहिँ अब छोइला के के बनाउनु पर्छ नि, त्यो त सबै स्किप भइहाल्यो, केही नै बनाउनु परेन, केही मासु खालि भेज हो।
अँ। अँ, छैन। अँ। अँ।
अनि त्यसपछि अब म पूजाहरू हुन्छ नि त, त्यो चाहिँ मलाई रमाइलो लाग्ने के, म पूजाहरू त्यो अब नयाँ हुन्छ नि त होइन, ओहो खै के हुँदो रहेछ यताउति। अनि म पनि बाहुनवाला यस्तो तिजहरूमा हुन्छ नि, यस्तो यस्तो मेरो पनि गर्ने, अनि मम्मीहरू पनि रमाइलो मान्नुहुन्छ।
अब हाम्रो फेस्टिभल सुरु हो क्या, अब तिहारसम्म फेस्टिभल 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 हुन्छ।
अँ, हो। र माइती पक्षले के भन्नुभयो तपाईँको बिहे गरेर गएपछि यता?
केही नै भन्नु भएन।
हो र?
छोरीले राम्रो ज्वाइँ पायो भन्नुभयो
हाम्रो चाहिँ त्यस्तो त्यो जातमा त्यस्तो थिएन।
आफ्नै तारिफबाट
अँ।
अनि के भन्छ अरे, राम्रो जोसँग गयो नि राम्रोसँग जानु भन्ने थियो नि त, अनि त्यसमा चाहिँ त्यस्तो भएन।
आफ्नो करियर बनाउनु
त्यही भएर
अहिले कस्तो छ सम्बन्ध तपाईँहरूको दुई फ्यामिलीको?
फ्यामिलीको राम्रो छ।
जस्तो स्पेसली तपाईँहरूको त भइहाल्यो होइन, यतापट्टि सम्धि सम्धिनीहरू यस्तो छ कि छैन तपाईँहरूको?
छ।
आउनुहुन्छ, आएर मम्मी अफिस जानुहुन्छ, छुट्टीको दिन नानी पनि भेट्नुपर्छ नि त, आइराख्नुहुन्छ।
हो। अब के गर्ने त, पोडकास्ट पनि गर्नुभएको छ, अब ब्रिजेशजीलाई त यता मान्छेहरूले तपाईँ म्युजिक भुलेर यतै लाग्नु भएको हो भन्न पनि थालिसके जस्तो लाग्छ होइन?
मलाई रमाइलो पनि लागिरहेछ उसकोमा, उसलाई मैले हेल्प गरिरहेको छु, जुन सपोर्ट गरिरहेको छु होइन। अनि मेरो एउटा चाहना पनि हो नि त, मेरो एउटा चाहना भनौँ न, एउटा मेरो ड्रिम हो क्या मेरो, उसलाई पनि एउटा जस्ट उसले माया पाइरहेछ, एउटा प्लेटफर्म पाइरहेछ नि त। सो मैले यत्रो वर्षमा के एक्सपिरियन्स गरेँ मैले उसलाई दिन पाइरहेको छु क्या, मैले आफ्नो एक्सपिरियन्सहरू सबै के। त्यो भएर पनि म I'm so happy के हुन्छ नि उसले। अनि उसको फेरि उसलाई रमाइलो पनि लागिरहेछ यो काममा क्या, त्यो पनि हो। जबरजस्ती चाहिँ छैन, फेरि उसलाई गर्न मन लागेर नै मैले चाहिँ
मेरो अब मान्छेहरूले अब के ट्यालेन्ट छ भन्छ नि त होइन, सबैको एउटा एउटा ट्यालेन्ट हुन्छ नि त।
अँ।
अब मलाई फेरि ट्यालेन्टै थाहा थिएन अस्तिसम्म, अनि बल्ल थाहा पाएँ के भने गफ हान्ने, गफ
अँ।
अस्ति केवाइसी कलेजको सोमा झन्डै गएर पढेर त केही पढ्नु पढेर पनि ठिक छ, पढ्नु पनि पर्दैन भनेर तनाव दिएको भएर केवाइसीमा गएर।
हान्ने,
अनि मैले पनि त काम गरेँ नि, ब्याङ्कमा गरेँ, के अरे ब्याङ्कमा काम गरेँ, डबिङ गरेँ, मैले के के गरेँ तर फ्रीमा अरे क्या।
डबिङ यताउति गरेँ। होइन सुरु इन्टर्न हुन्छ नि त सुरुमा, त्यो भनेको फेरि छोडिहाल्यो इन्टर्न गरेर।
पैसा पाउनु भएन? अँ।
अनि त्यो भएर चाहिँ
पैसै कमाउने काम चाहिँ के गर्नुभयो कुसुमजीले?
डबिङहरू गरेँ,
डबिङ गर्नुभयो?
एयरलाइन्समा गरेको थिएँ।
अँ।
अनि त्यसपछि अरू
भनेको तपाईँ के भन्छ?
नोबेल ब्याङ्कमा चाहिँ काम गरेको थिएँ मैले। नोबेल ब्याङ्कमा चाहिँ हाम्रो अनिल केशरी शाहले मलाई कुमारी ब्याङ्कमा चिन्नुभयो कि, म कुमारी ब्याङ्कमा गर्थेँ पहिला।
अँ।
अनि उहाँले मलाई त्यहाँनिर अब उहाँको छोरी पनि मेरै एजको हुँदो रहेछ होइन, अनि उहाँले चाहिँ होइन तिमीमा त एकदम पोटेन्सियल छ भन्नु, मलाई थाहा थिएन है। अनि निसिला ठिकै छ।
पोटेन्सियल छ कि छैन भनेर नै?
अनि त्यहाँपछि अनि आउनु त मेरो फेरि त्यतिखेर एकदम दिमाग चाहिँ म जे हेऱ्यो त्यो टिपिदिन्थेँ कि। अनि त्यसपछि गएँ अनि कामहरू गरेँ अनिल केशरी शाहको के अरे नोबेल ब्याङ्कमा काम गरेँ, त्यहाँ नि अलिक जेल गरेर अनि
उसको दिमाग कस्तो थियो भने त्यो फोटो के भन्छ एउटा त्यो क्याप फोटो टाइपको एउटा हुन्छ नि, त्यो एकचोटि सट्टै हेरेपछि उसलाई याद भयो क्या।
स्क्यानर खालको।
स्क्यानर टाइपकै उसले यस्तरी हेरिदिन्थ्यो अनि ढाक्क भएपछि अनि ल अघिको नम्बर भन त अनि सरर भनिदिने क्या।
त्यस्तो खालको थियो,
त्यो दिमाग चाहिँ खतरा थियो कि।
त्यस्तो खालको चाहिँ थियो।
है।
अनि त्यति बेलादेखि मैले उसलाई सपोर्ट गर्थेँ क्या, मैले कि तिमी केही बन्नुपर्ने हो भन्ने होइन।
ए भनेपछि यो बिहेपछिको कुरा हो?
बिहेन यो लभ पर्दाखेरि क्या
ए ल पर्दा कति टाइम ल परेछ तपाईँहरूको?
ल पर्यो
मैले भगाइदिएँ हो नि त,
अँ, हो।
भगाउनु भन्नाले सिधै अब घरै लिएर आइदिएको। अनि उसको आमा खोजिरहेको थियो छोरी कहाँ गयो भनेर।
अँ।
अनि मलाई मेसेज आयो, म तपाईँलाई पत्रकारहरू बोलाएर ठुलै उयो गर्छु, मैले पनि पत्रकार चिनेको छु भनेर। हुन्छ त्यसो भए आउनुहोस्।
झन्डै तपाईँ जानु परेको थियो
ए ल।
ए अँ नाम लिनुभएको थियो,
मलाई खोज्नुलाई।
के भएको रे, के भएको रे?
तपाईँको नाम लिनुभएको थियो।
हाम्रो सासू मम्मीले
सबलाई हो, सबलाई
होइन होला, मलाई चिन्थ्यो नि भन्छ नि।
होइन, उहाँले चाहिँ चिन्नुहुन्छ नि त, तपाईँले
चिन्नुहुन्छ, हेर्नुहुन्छ
ए हो र,
नचिन्ने होला नि त।
तपाईँले।
यसलाई कसरी कसरी भगाएको, यो पो इन्ट्रेस्टिङ रहेछ त।
भगाएको भन्नाले यस्तो भयो, उसको चाहिँ के अरे, उसको चाहिँ अब पर्सनल केही प्रब्लमहरू थियो होइन, अनि ऊ चाहिँ आत्तिहाल्ने बानी क्या, म चाहिँ चिल होइन, त्यो प्रब्लम भने त आइरहेको छ नि।
लभ गरेको कति टाइमपछि भागेको तपाईँहरू?
होइन होइन, यस्तो भयो कि जस्तै आज भोलितिर भेट्यो होइन, अब उसले चाहिँ के भन्यो भने म त्यस्तो लपसप गरेर बस्दिनँ, किनकि उसको चाहिँ अब पहिला पहिला नराम्रो रिलेसनमा नराम्रो भएको थियो,
म त सिधै बिहा हो, त्यो मलाई त्यो टाइम वेस्ट गर्नै मन लाग्दैन।
अब पहिला नराम्रो भएको रिलेसनमा नराम्रो भएर म चाहिँ त्यस्तो लपसपमा गर्दिनँ नि, घरबाट पनि होइन बिहे नै गर्नुपर्छ भन्ने कुरा भयो नि त। अनि त्यसपछि ल ठिकै छ भनेर उसलाई फेरि पर्सनल केही प्रब्लम आइरहेको थियो, अनि अब फेरि म घर गएँ, उसलाई फेरि एन्जाइटी हुने क्या, त्यो हुन्छ नि अब के गर्नु, अब त म त मेरो कामै सम्झाउने, अब म फेरि उसकोमा आएरै सम्झाउनु पऱ्यो नि त, आएर अनि यसो स्पिच दिन्थेँ होइन,
मोटिभेसन स्पिकर फ्रीको स्पिच होइन, कहाँको फ्रीको म खुवाउँथ्यो कम त खाना खाना खुवाउँथ्यो।
स्पिचहरू दिन्थेँ होइन, अनि त्यसपछि स्पिच दिन्थेँ होइन, स्पिच दिन्थेँ। अनि त्यो भएर चाहिँ म कति दिनसम्म चाहिँ त्यो उसकोमै भएँ नि त, अनि मम्मीहरूसँगै भएँ, अनि मम्मीले चाहिँ उता अब खोज्नुहुन्छ नि त तनाव,
छोरी कहाँ गयो त होइन, ढाँटिरहेछ, घर आएको छैन होइन, त कहाँ छस् हुन्छ नि।
अनि त्यसपछि
तपाईँले भन्नुभएको थिएन घरमा?
त्यतिखेर चाहिँ भनेको थिइनँ, अनि त्यसपछि चाहिँ ल ठिकै छ भने
अनि फेरि म पनि त्यस्तो डराउने मान्छे होइन होइन, म सिधै ल आउनुहोस् न त भेटौँ भनेर म सिधै गएर मलाई मेसेज गर्नुभयो, ल हुन्छ म तपाईँलाई म भोलि भेट्छु नि त भने।
तपाईँलाई मेसेज गर्नुभएको?
म त फेरि प्रोफेसनल एकदम सिधै होइन, चट्ट गएँ, हिरो भएर गएँ, यस्तो ज्वाइँ हेरेँ।
अनि?
अब त्यति बेला दुब्लो दुब्लो थिएँ होइन, अनि चक्क गीत पनि चलिरहेको थियो, चट्ट गएँ, ल मै हो तपाईँको ज्वाइँ भने। त्यसपछि तपाईँको छोरी ढुक्क सेफ, don't worry भन्दै सासूलाई, सासू मम्मी पनि खुसी मक्क। त्यसपछि टेन्सन भएन, त्यसपछि चाहिँ टेन्सन भएन होइन।
त्यसपछि बिहे गर्नुभयो मजाले नै?
त्यसपछि बिहा गरेन, अझै हामी 2-3 वर्ष
त्यसपछि अलि पछि जस त्यो रीतिरिवाज उसको चाहिँ फेरि कति वर्ष हुन्छ नि के नमिल्ने खालको बिहे गर्नलाई के लगन त्यस्तै घटेको, अनि उसको फेरि झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्न नमिल्ने होइन, उसको चाहिँ त्यस्तो भएर चाहिँ हामीले नर्मल
छुट्टिने क्या, त्यो लगन नभएर बिहा गरेकै छुट्ने भने।
ठिक छ, बिहे भएर अब बिहेको एउटा नासो पनि हुनुहुन्छ है। 18 महिनाको हुनुभयो है नानी।
त्यही त।
नेक्स्ट के छ त
नेक्स्ट
नेक्स्ट छोरा, छोरा छ अब पाउने।
प्लानमा?
प्लान, नेक्स्ट अब त्यो त हो,
छोराछोरी त्यो त फेरि त्यो थाहा हुँदैन है। अर्को नेक्स्ट बेबी भइदियो।
होइन, मेरो प्लानिङ चाहिँ हाम्रो बुढाबुढीकै प्लानिङ है त्यो चाहिँ। फेरि एउटा छोरी र छोरा चाहिँ एउटा भयो भने चाहिँ अनि त्यसपछि चाहिँ च्याप्टर क्लोज।
त्यो चाहिँ ठिक्क।
च्याप्टर क्लोज छ। र कुसुमजीको के छ अहिले त? कति धेरै कामहरू भइरहेछ, कन्टेन्ट, पोडकास्ट होइन
यो मान्छे जस्तो एक्टिभ त
है?
म चाहिँ होइन, अब यस्तो हुन्छ, म फेरि अब कन्टेन्टहरू बनाएर हुन्छु, मेरो चाहिँ फेरि रियल कन्टेन्ट हुन्छ कि, मतलब अब त्यो एक्टिङ गर्न यताउति फेरि त्यो के एक्टिङ सेक्टिङ गरेर हाल्नु लाग्छ कि मलाई होइन। अब त्यो कहिलेकाहीँ लिपसिङ भिडियो चाहिँ हाल्छु, तर खासमा चाहिँ र नै क्या मान्छेहरूले अब मलाई र नै जस्तो हो त्यस्तै मन पराउनु भएको छ।
तपाईँको रनेस नै मन पराइरहेछ भनेपछि कति अब लगानी, रमा लगानी भइरहेछ यहाँ होइन? अहिले त ब्रिजेसजीको भन्दा त तपाईँकै कमाइ बढी होला।
मेरो त दह्रो लगानी भएको छ।
कमाइ त छ
कमाइ
मन्थली कति जति हुन्छ?
मन्थली कति हुन्छ?
अहिलेसम्मको एक्सपिरियन्स के छ तपाईँको? हाई र
हाई, त्यस्तो त हाई छैन गर्दिनँ।
त्यस्तो हाई भयो भने त टेन्सन नहुनु न, म छँदैछु नि सघाउ उडाउनु त अरे के।
यस्तो भयो अब त्यही पोडकास्टबाट अब तपाईँको कति हुन्छ?
मेरो त अब अलि होला अब बिस्तारै।
तपाईँको धेरै नै छ थाहा छ मलाई।
तपाईँको त्यत्रो हुन्छ अनि अनुमान लगाउनु न तपाईँको भ्युज कति आउँछ, मेरो त्यही अनुसार।
अहिले त मेरोभन्दा तपाईँकै भ्युज जान्छ जस्तो लाग्छ
छैन
छैन, जाँदैन
हो।
कहाँ आउनु,
होइन, राम्रो भइरहेछ नि तपाईँहरूको
जाँदैन,
ठिकै त्यो जतिले हेर्नु भएको छ अब रियल अडियन्स माया गर्नेहरूले हेर्नु।
भर्खर। कन्टेन्टको चाहिँ मिनिमम म्याक्सिमम कति हुन्छ है?
कन्टेन्टको ठिकै, अब मतलब ब्रान्डहरूको
भाडातिर ठिक्क हुन्छ,
भाडाको उता अफिसको लागि कति छ भाडा अफिसको?
अफिसको 25-25 छ नि,
अफिसको भाडातिर ठिक्क हुन्छ।
25 त त्यो
25-25 छ।
बे 25,000 जुटाउन कति गाह्रो हुन्छ है।
त एउटा कन्टेन्टले 2 महिनाको भाडा तिर्छ जस्तो लाग्यो मलाई।
होइन होइन यस्तो भयो, म चाहिँ फेरि ब्रान्डिङ
हो, हुँदैन?
हुँदैन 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 हुँदैन, यस्तो कहिले छैन
हो।
होइन, म चाहिँ फेरि ब्रान्डिङ पनि कसरी गर्छु भन्दाखेरि अब कति मान्छेहरूले त्यो प्रायः चाहिँ अब यस्तो पिआर प्याकेजहरू पठाउनुहुन्छ नि त होइन, अनि पठाउनुहुन्छ, अनि त्यसपछि चाहिँ के भन्नुहुन्छ, मलाई त्यो युज गर्नु त मैले पऱ्यो नि त, पहिला एक हप्ता जस्तो मलाई टाइम दिनु भन्छु होइन।
अब छैन।
अब कतिजनाले चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि होइन खोल्ने बित्तिकै भिडियो बनाइदिइहाल भन्नुहुन्छ होइन। अब म त्यो अब अडियन्सलाई उल्लु बनाउनु त भएन, मैले खोलेर राम्रो लागेन भने त म कसरी भिडियो बनाउनु होइन, त्यो त जेन्युन मान्छेले मलाई जेन्युन रूपले हेरिरहनु भएको छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अझ उल्टो मेरो कति घाटा लागेको हुन्छ, पठाइहाल्नुहुन्छ, नपठाउनु भन्यो भने एटिट्युड दिए जस्तो, तपाईँलाई गिफ्ट हो पठाइदिनु भन्नुहुन्छ, एउटा भिडियो बनाइदिनु ल भन्नुहुन्छ होइन। अनि पठाएँ खोलेँ, अब आफूलाई युज गर्दाखेरि अब त्यो बिबिर आयो, बिबिर आउँछ नि होइन, कतिवटामा बिबिर आउँछ, अनि प्लिज राम्रो छ भनेर भिडियो बनाइदिनु भन्नुहुन्छ होइन।
उसले त फिर्ता गर्दैछ।
मैले भने होइन
त्यो चाहिँ पेड कि अनपेड?
यत्तिकै पिआर प्याकेजमा होइन, पेड गरे पनि पे गरे नै हामी गर्दैनौँ क्या।
अनि पे गरेर पनि त्यो फेक चाहिँ म हाल्दिनँ, आफू जेन्युन भएपछि बल्ल पे गरेको पनि त्यसरी गर्छु। अनि मैले कतिचोटि के भयो भने उसलाई पैसा मागेँ, सामान आयो राम्रो लागेन भनेको होइन।
हामी त पैसा तिर्दैछौँ,
अनि अब फेरि कस्तो किचकिच ए तपाईँ त मलाई फ्रीमा सामान पठाउनु तपाईँ नहालिदिने भिडियो भन्ने क्या मान्छेले। अनि मैले त होइन तपाईँको म बरु पैसा तिर्छु भनेर कतिवटा पैसा
ए ला हो र,
हामी त पैसा तिरेको
अनि उसले त तिमी कति मगाउँछौ सामान भन्ने, अनि मैले मगाएको होइन मलाई पठाइदिनुहुन्छ, अब त्यो राम्रो लागेन म भिडियो बनाउँदिनँ भन्नु त पाइयो नि त।
सिरियसली? अनि त्यो एउटा सामानको त त्यस्तो तपाईँको चार्ज गर्ने र त्यो सामानको क्यालकुलेट गर्ने त धेरै फरक हुन्छ नि होइन र?
त्यही त,
त्यो चाहिँ अलि नगर्दा बेटर हो कि जस्तो लाग्यो।
होइन, उसले चाहिँ हामी चाहिँ मैले उसलाई चाहिँ के भन्छु भने होइन, हाम्रो जुन थिम छ हामी कन्ट्रोभर्सी क्रिएट गर्दैनौँ क्या, हामी यो कन्ट्रोभर्सीमा चल्नु पनि छैन होइन।
जेन्युन
म मेरो त्यस्तै हो पहिल्यैदेखि होइन। मलाई उसलाई चाहिँ एउटा के भनेको छ भने नो कन्ट्रोभर्सी, कुनै सामान मन पर्दैन पर्दैन, जस्ट रिटर्न it होइन, बरु मै पैसा दिएँ।
मन पर्दैन भनेर भिडियो बनाउनु भएको छ कि छैन अहिलेसम्म? परेन भनेर
मन पर्दैन भनेर छैन
छैन छैन छैन छैन,
है, त्यो चाहिँ भित्रभित्रै डिल गर्नुहुन्छ।
छैन त म गर्दै गर्दिनँ म।
डिल होइन, हामी गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ। अब अस्ति हामीले एउटा अचारको गरेको थिएँ, कस्तो मिठो थियो क्या, कस्तो आफै मिठो लाग्यो, उहाँले पैसा पनि दिनुभएको होइन, केही पनि दिनुभएको होइन, जेन्युनली हामीले गरेको मिलियन भ्युज गइदियो।
अचारको मिठो लागेर अचारको त्यो चाहिँ जेन्युन नै भयो नि त।
पैसा दिनु पऱ्यो भने चाहिँ कति दिनुपर्छ त? ल मसँग कुनै प्रडक्ट छ, मैले तपाईँलाई पैसामा काम गराउन चाहेँ प्रडक्टको।
त्यो अहिले एकछिन क्यामेरा पछाडि
ल
क्यामेरा पछाडि डिल गरौँला है,
हाम्रो उत्सव स्टुडियो चाहिँ स्टार मलको 5औँ तल्लामा छ। तपाईँहरूले यहाँ फोटोसुट, भिडियो सुट, पोडकास्ट गर्न चाहनुहुन्छ भनेर भिडियो बनाउनु भयो भने कति चार्ज गर्नुपर्छ?
भिडियो त अब यो त आइहाल्यो नि यत्तिकैमा नि,
हो, एकदम प्रोफेसनल के तपाईँ आएर छुट्टै टाइम लिएर के के गरेर बनाउनु पऱ्यो भने मिनिमम म्याक्सिमम मिनिमम कति छ तपाईँको चार्ज?
बनाउनै परेन। अब त्यो हेरी हेरी अब होइन, हेरी हेरी अब मान्छेहरूले मेरो त्यस्तो अब चार्ज भन्नु छैन, मान्छेहरूले अब आफै पनि दिनुहुन्छ कि घरिघरि आफै म तिमीलाई यति गरिदिन्छु। प्रायः हामीले चाहिँ उहाँहरूको छुट्टाएको हुँदो रहेछ।
कम्तीमा कति, कम्ती र बढीमा कतिमा सम्म दिनु भएको छ? कम्तीमा
कम्तीमा त अब सुरु सुरुमा त कति थियो, सुरु सुरुमा के भन्नु है, यस्तो भयो
के थाहा हुन्छ
5-10, 5-10 पनि होला हो है।
के सुरु सुरुमा होइन। अनि पछि चाहिँ अब के भयो भने एकचोटि चाहिँ मैले राम्रो जेन्युन लागेर एउटा भिडियो हालेको थिएँ क्या। फर्स्टमा चाहिँ कस्तो भयो भने जेन्युन भिडियो हालेको थिएँ होइन, उहाँहरूको चाहिँ एउटा के थियो क्या एउटा ब्रान्ड, उहाँहरूको चाहिँ त्यो सबजनालाई अरूको पनि आउट अफ स्टक भएछ क्या त्यो चाहिँ होइन। त्यो कन्टेन्ट मैले हालेपछि एकदम रिच पनि पुगेको थियो, प्लस त्यो जेन्युन पनि थियो क्या।
अनि
अनि मलाई पर्सनली मैले पनि राम्रो लाग्यो त्यो भनेपछि त अब आफूलाई पनि खुसी लाग्छ नि आफूले हाले अनुसारको होइन। अनि त्यसपछि उहाँहरूले अब उहाँहरूलाई आफूलाई फाइदा भयो नि त। अनि अर्कोचोटि चाहिँ मलाई पे गर्नुभएको थियो कि, राम्रै पे गर्नुभएको थियो।
कति पे गर्नुभएको थियो? कतिमा? कति?
जस भाडा तिर्न दुइटै पुगेको थियो,
2 महिनाको पुग्यो, 3 महिनाको,
3 महिना त्यत्रो
होइन, त्यस्तो त होइन,
2 महिनाको पुग्यो।
अब एक महिनाको दुईवटा स्टाइल,
एक महिनाको
अझै त्यो कम दिनुभयो त्यस्तो हो भने त होइन?
होइन, उसले धेरै कम लिन्छ।
दुई स्टाइलको पुग्यो,
फ्रीमा भिडियो गरेर अनि त्यत्रो आउट अफ स्टक भएर कम्तीमा 3 महिनाको भाडा तिर्ने दिनु पर्थ्यो है। बाँकी रहेछ 2 महिनाको दिनुहोस् फेरि
ए होइन, हामीले त्यस्तो छैन,
दुई स्टेपको पुग्यो, 25,000 हो नि त
है। ठिक छ, हामी पनि तपाईँलाई
त्यस्तो छैन
दुई स्टेपको।
एकदम पैसा दिन
होइन। हामी त पैसा कमाइहाल्छ नि, पैसा भन्ने कुरा कमाइन्छ होइन, मेन कुरा टिकिराख्नु ठुलो कुरो हो नि त
प्रायः
गुड वेल।
होइन।
ब्रान्डहरूको फेरि अलरेडी नै उनै हुँदो रहेछ, ब्रान्डहरूको फेरि फिक्स्ड हुँदो रहेछ।
अन्त
हाम्रो चाहिँ यो अब क्याम्पेन हुन आँटेको छ, त्यो क्याम्पेनमा चाहिँ हामीले यतिजनालाई राखेको छौँ अनि सबैलाई यति यति गरिदिरहेछौँ भनेर गर्नुहुन्छ कि
ओके ठिक छ, हामीसँग कति धेरै ब्रान्डहरू हुनुहुन्छ है, त्यसमा चाहिँ तपाईँहरूले भिडियो पनि बनाउनु पर्दैन, पर्सनल भिडियो, अनिखेरि हामीले पैसा पनि दिँदैनौँ, ओन्ली गिफ्ट ह्याम्पर दिन्छौँ।
हो। ए
हामीसँग हामीलाई पनि माया गर्नुहुने ब्रान्डहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिन
ए
हुन्छ,
चाहन्छौँ।
मजाले हुन्छ,
हाम्रो विगत 4 वर्षदेखि स्किन केयर पार्टनरको रूपमा रहिआउनु भएको र अहिले चाहिँ उहाँहरूले हाम्रो हेयर केयर प्रडक्ट पनि निकाल्नु भएको छ, एलो हर्बलको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ। यो बस्नु होला Please.
thank you. म आइपुगेन कि।
यो ब्रिजेसजीलाई दुवैजनाले युज गरेर मन पर्यो भने चाहिँ रिभ्यू दिनु, अनि त्यसपछि फेरि हामी तपाईँहरूलाई प्रडक्ट पठाइदिन्छौँ।
ए हुन्छ। एलो हर्बल हाम्रो सुरक्षा केसी एम्बेसडर हुनुभएको थियो होइन?
केसी, यस, हाम्रो सुरक्षा केसी भर्खर एम्बेसडर हुनुभएको छ।
Thank you
उहाँहरूले
उसलाई सबै थाहा हुन्छ, मलाई मात्रै हो थाहा नहुने,
aloe herbal.
के के रहेछ हेर्नुहोस् त त्यहाँ।
म हेर्छु ल।
एभ्री सबै थाहा हुन्छ मार्केटमा के छ।
ए मोइस्चराइजिङ जेल, स्किन बरियर, ए फेस वास चाहिरहेको थियो होइन त, ठिकै भयो। अर्को के रहेछ भने अर्को चाहिँ रिग्रोथ र हेयर फलको स्याम्पू हो यो।
ठिक छ,
ठ्याक्क स्याम्पू पनि चाहिरहेको थियो, झन्डै किनेँ मैले। सिरम, सनस्क्रिन हेर नि अनि, ए
ल भयो, ऊ त पर्खिराख्नु भएको छ, एउटा पो हेर्नु भनेको त सब हेर्दैछ।
हेर नि अब है।
हाम्रो हुनुहुन्छ इ कमर्स पार्टनर वान पसल, वान पसलको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ
एउटा पसल,
Thank you,
दुवैजनालाई।
वान पसल, यसमा चाहिँ क्याप रहेछ।
वान पसलको तर्फबाट पनि तपाईँहरूले
thank you one पसल।
र अब यो गिफ्ट ह्याम्पर लिएर कहीँ नजाने, यहीँ बस्ने, त्यहाँनिर क्लिपहरू हेर्ने अनि त्यसपछि रियाक्ट गर्ने ल।
ए हुन्छ,
Okay.
Okay.
Aloe Herbal, dermatologically tested, premium skin hair care products. Nature, science, confidence.
Current, hot and spicy noodles.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, ISO certified सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
गोरी हेर
कस्तो लाग्यो?
के हो यो भनेको?
के भने अब यस्तो भने क्या, के भनेको थाहा छ? मेबी हामी भेटौँला this Sunday क्या, अब हामी सन्डे भेटौँला अनि माया चाहिँ फ्राइडे गरौँला भनेको क्या।
सन्डे भेटेर किन माया फ्राइडे गर्ने?
सन्डेदेखि अब सन्डे काम हुन्छ नि त, अनि फ्राइडे चाहिँ छुट्टी हुन्छ नि त।
सन्डे भेटेर किन माया गर्ने फ्राइडे?
त्यही भने किन गर्ने फ्राइडे होइन?
किन हो? कसको लिरिक्स हो यो? के हो अलि?
यो
फ्राइडे के गर्ने भनेको भन्नुहोस् त।
बियोनको लिरिक्स हो, तर मलाई आइडिया छैन।
हो?
मैले मेरो मनमा जे आयो त्यही दिएँ मैले।
ए यो बियोनको लिरिक्स।
बिहानको लिरिक्स हो।
बियोनको लिरिक्स हो
तपाईँहरूको माया गर्ने दिन चाहिँ कहिले हो?
यो त बियोनलाई सोध्नुपर्छ किन सन्डे।
तपाईँहरूको?
आया।
सो अब यस्तो हो, अब फ्राइडे क्लबिङहरू हुन्छ नि त, अब जाँदिनँ, बियोन जान्छ उसले लेखेको।
तपाईँ त क्लब जानुहुन्न फेरि। अनि तपाईँहरूको सोधेको, तपाईँहरूको कुन डे हो माया गर्ने डे?
हाम्रो माया गर्ने day every day is Friday हो क्या।
यो चाहिँ मैले साँच्चै नबुझेर सोधेको थिएँ कि, अनि उसले खिचे रहेछ, अनि यो रियाक्सन चाहिँ यति धेरै हाँस्नु भएको थियो कि सबजना के
उसले साँच्चीकै नबुझायो।
त्यही भनेको त, यस्तो इनोसेन्ट मान्छेलाई सन्डे भेटेर फ्राइडे माया गर्ने भन्दा छ होइन?
यस्तो
उसलाई थाहा पनि छैन साँच्चै। अब त्यहाँतिर
नेक्स्ट।
आफ्नो बुढाको गाली कतिचोटि खानुहुन्छ?
त्यो त तपाईँ बुढा हो, तपाईँलाई थाहा भयो नि। छोडी मेरो अर्को बुढा आएर तपाईँले मलाई क्वेसन सोधिरहेको होइन?
होइन?
भने
आफैको बुढा कतिचोटि खानुहुन्छ मलाई पो सोध्छ।
सत्त गइरहेको भाइ अनि।
खास यो यस्तो भयो क्या, यो ऱ्यान्डमली लिएको।
बाँकी छ यहाँ कमेन्ट बाँकी छ है यो।
ए
ए ए ए यो केटी त यो मेरो साथी हो आवास भन्ने हो।
स्कुलमा लास्ट। ए हो,
लास्ट देख्नुभयो कति सोचिरहेछु म।
सोझै हुनुहुँदो रहेछ है।
ऊ बोल्दैन थियो पहिला, मैले नै बनाएको उसलाई बोल्ने।
पहिला बोल्दिनँ थिएँ।
यो मात्र
ओके, अब पोडकास्टमा जाउँ।
ल
यो बुढाबुढीको पोडकास्ट चाहिँ के हो त? स्क्रिप्टेड हो कि?
यो होइन, सुन्नु, म सिधै भन्छु है, त्यो दिन हामी साजन श्रेष्ठ उहाँकोमा हामी पोडकास्टमा गएको थिएँ।
स्क्रिप्टेड है। ए अँ
अनि त्यसपछि हामी फर्क्यौँ। अनि मलाई ऱ्यान्डमली क्या यत्तिकै भित्रबाट ल आज आउन त, हाम्रो कन्टेन्ट केही छैन, आज म तिम्रो इन्टरभ्यू ल पोडकास्ट लिन्छु भने होइन। अनि म यहाँ भनेको पनि छ केही क्वेसनै छैन मसँग भनेर, तर उसले क्वेसन थिएन क्या, ऱ्यान्डमली म बसेर अनि मलाई चाहिँ उसलाई एकदम पोक गर्न मजा लाग्छ क्या।
क्वेसनै थिएन के।
उसलाई त्यो पोक गरेपछि अनि उसको आन्सर आउँछ क्या। अब त्यो क्वेसन नपाएर तपाईँ बुढाको गाली कति खानुहुन्छ भनेर त्यो क्वेसनै नभएर हो क्या।
गाली खानुहुन्छ र तपाईँहरूको त्यस्तो गाली?
हाम्रो त हानाहानसम्म मात्रै पुग्छ कहिलेकाहीँ, गाली होइन।
हामी त अनि फेरि एकछिनपछि मिल्छौँ होइन, सुरुमा चाहिँ ए है, अनि कस्तो अनि रिस उठ्छ नि त।
अस्तिसम्म हिजो अस्तिसम्म त डिभोर्ससम्मै पुगेको थियो। अनि त्यसपछि चाहिँ
हेडलाइन आयो है।
अनि यस्तो भयो होइन, अब अनि
अनि फेरि उसले मैले फेरि जम्का अनि
कसम त्यस्तो त होइन होला, तपाईँहरू क्युट कपाल हो नि।
यस्तो हो नि त होइन क्या, यस्तो हो क्या। अब केटीहरूले अब के भन्ने त होइन, अब अन्तिमसम्म नटेरेपछि त अब होस् म डिभोर्स दिन्छु तपाईँलाई भन्ने त घुर्की त लाउनु पऱ्यो नि त होइन। त्यो भनेपछि त अलिकति हुन्छ नि त, त्यो पनि उसलाई अब पुरानो भइसक्यो क्या, नर्मल भइसक्यो, अब त्योभन्दा के हुन्छ अरू।
हो र? साँच्चीकै त्यो त नहोस् है फेरि।
जाउँ न त आइसक्रिम खान भनेपछि अनि सक्यो, डिभोर्स क्यान्सल हुन्छ त्यसपछि।
यसो भए मलाई चाहिँ म चाहिँ एकदम फुडी हो, अनि अब मलाई उसले खाना खाना हिँड भनेपछि त फेरि रिसाइराख्यो भने त एकछिनमा फेरि नलग्ला होइन, अब लग्छु भन्ने बेलामा तँ गइहाल्नु पऱ्यो नि त, अनि त्यही भएर छिटो गइहाल्छु म।
डिभोर्स है।
अनि I think यो रिलेसन जुनै रिलेसन पनि हुन्छ त, घुर्की देखाउने त भइहाल्छ नि, तर त्यो सिरियसली चाहिँ हुँदैन क्या। त्यो हाम्रो चाहिँ छैन
सिरियसली झगडा परेछ? छैन होला है।
सिरियसली त झगडा परेको छैन हाम्रो त, एक दिन पनि नबोलेको चाहिँ छैन।
छैन छैन।
अब बिहानदेखि नबोल्या भए पनि दिउँसोतिर अब म चाहिँ फेरि नबोली बस्न सक्दिनँ कि,
कसले कसले बोलाउँछ सुरुमा?
बोल्नै पर्छ।
कसले बोलाउँछ? ए हो।
म म
सुरुमा बोलाउँछ ऊ, तर बोलाउला बोलाउँछ कि जस्तो हिन्ट म दिन्छु।
म डराइरहेको छु नि त
ऊ मनाइरहेछ,
अँ।
अगाडि पछाडि
भूत जस्तो बनाइरहेछ, वरिपरि यस्तो घुमिरहेको छ अनि ल के चाल
अँ।
हेरेन भने पनि
खबर भन्दै।
अँ।
यसरी कम्प्युटर चलाइरहेछ भने म यता घुम्छु उता घुम्छु होइन, यस्तो के भइरहेछ यहाँ, के भएको छ, यो कसले यहाँ ल्यायो क्या यो भन्छु होइन।
अँ। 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 अँ।
अनि त्यहाँपछि अब बोल्नै पऱ्यो नि त।
अँ, यसो रुम फोहोर गरिदियो भने फेरि भइहाल्यो होला होइन?
उसको फेरि एकदम ओसिडी छ।
I know एकदम अँ हो।
ओसिडी, मलाई त क्लिन चाहिन्छ।
अँ।
अनि म अब सफा गर्नलाई होइन, अनि उसलाई सफा गर्नु पर्, मैले सफा गरेको चित्त बुझाउँदैन, म किन सफा गर्ने, एनर्जी लस गर्ने, यसै पनि मैले गर्छु फेरि गरिहाल्छु।
अँ। तर फोहोर त गर्नु भएन नि त, उसले सफा गर्ने भयो।
फोहोर गर्दैन, उसको लागि फोहोर पनि के हो भन्दाखेरि टावेलहरू यत्तिकै राख्यो फोहोर, चार्जर मैले त्यहाँ राखेँ भने फोहोर, अन्त चार्जर कसरी फोहोर कहाँ राख्नु त मैले होइन, त्यो चार्जर राखेको यहाँ कति फोहोर गरेको म कहाँ राख्नु चार्जर।
हो त। अँ। अँ।
म उसलाई भन्छु आफू मात्रै सिँगार्ने होइन, यसो बस्ने पनि हेर्नु पऱ्यो, गर्नु पऱ्यो,
अँ, आफ्नो बस्ने ठाउँहरू पनि वातावरण सफा राखौँ।
टोइलेट चाहिँ म सफा गर्छु तर
राख्नु पऱ्यो।
ए हो, टोइलेट कसले फोहोर गर्छ?
टोइलेट त त्यो यस्तो हुन्छ क्या अब केटाहरू होइन,
डिटेलमा नजाऊ।
कस्तो हुन्छ नि केटाहरू त्यो यस्तो बस्ने वरिपरि त्यो पानी भिजाइदिएको हुन्छ नि त, मलाई इरिटेट लाग्छ कि अब उनीहरू अब कस्तो अब आफूलाई कस्तो
अँ। हो, पानी होइन।
पानी होइन धारा।
होइन, आफूलाई कस्तो अब टोइलेट आइरहेको हुन्छ होइन, अब हतार परेको बेलामा नि त्यो पानी हुन्छ, अब उनीहरू पो बस्नु पर्दैन त, अब केटीहरू त बस्नुपर्छ नि त।
अँ हो। अँ। अँ। हो हो।
अनि म त खेदाउँछु माथि, म मेरो टोइलेट युजै नगर भन्छु।
अँ। एटलिस्ट सुसु गर्दाखेरि चाहिँ उचालेर गर्ने
जहिले झगडा पर्ने त्यसमै हो,
हो
गर्नुहोस् है।
एभ्री डे। अब उसले
अँ।
त्यही सिकाउँछु म,
5 वर्षदेखि त्यसमा गाली गरेको छ, 5 वर्षमा
अनि किन तपाईँ चाहिँ किन नसुध्रेको त
त्यही
म सुध्रेकै
फेरि?
भएर म त फोटो खिचेर नि पठाउँछु स्कुल
छैन।
अनि ओ my गड।
छ भनेर। अनि हाम्रो झगडा पर्छ, ऊ र मलाई सँगै टोइलेट जानु पऱ्यो भने उसलाई म जान दिँदैन, म फर्स्टमा।
तपाईँ अँ। हो। हो, त्यो चाहिँ अलिक घिनलाग्दो नै हुन्छ है।
त्यस्तो हुन्छ।
हो नि,
अँ घिनलाग्दो हुन्छ हो, त्यो त मन मान्छ।
अँ, नेक्स्ट क्लिप। तर यसमा कस्तो
अनि
यति बेला
राम्रो देखेको है तपाईँ?
तपाईँ कतिसम्म पढ्नुभयो त?
म रिसाइरहेको थिएँ क्या, जे को नि आन्सरै
हो।
ब्याचलर।
दिँदैन अनि रिस उठेको।
अँ भने।
अँ
ब्याचलरको सर्टिफिकेट त दिएको छैन त अहिलेसम्म।
ब्याचलर पढेँ तर सर्टिफिकेट चाहिँ निकालिनँ कि।
अँ।
ब्याचलर कतिसम्म पढ्नुभयो?
त्यो क्वेसनै नगर्ने ब्याचलर
यो त फेमस हो, यो पोडकास्ट हो कि पोइकास्ट हो यार भनेर होइन, तर पनि फेरि हाम्रै मात्र मन पराइदिनुहुन्छ क्या, हामी दुईजनाको चाहिँ मन पराइदिनुहुन्छ प्रायःले।
अँ। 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 है? अँ।
अब प्रायः जस्तो चाहिँ तपाईँहरू दुईजनाकै पोडकास्टमा कति गर्नु होइन हामी दुईजनाको।
अँ।
अनि अब मैले चाहिँ अब तपाईँहरू खालि आफ्नो गर्नुहुन्छ भने, तर एकचोटि त मैले उसलाई लिएको, अर्कोचोटि उसले मलाई लिएको हो नि त, त्यो गेस्ट हामी फरक फरक भयौँ नि त होइन।
कति सजिलो।
त्यहाँ तपाईँले त्यहाँ सुन्नुभयो कि भएन?
अँ। अँ।
अब निलो
कतिसम्म कति वर्ष कतिसम्म पढ्नु भएको छ भनेको ब्याचलर 2 अरे।
अँ। अँ।
अब त्यो भनेको के हो?
त्यो सेकेन्ड
ब्याचलर 2 भनेको त्यो एकचोटि रिपिट गर्नु न, यो एकचोटि रिपिट गर्नु मिल्छ त्यहाँ हेर्नु हेर्नु है। मैले थाहा थिएन हो यो होइन,
ब्याचलरको सर्टिफिकेट त दिएको छैन त अहिलेसम्म।
ब्याचलर पढेँ तर सर्टिफिकेट चाहिँ निकालिनँ कि।
ब्याचलर कतिसम्म पढ्नुभयो?
2।
टूसम्म पढ्नुभयो?
के हो त्यो 2 भने
भनेको सेकेन्ड नि होइन, सिम्पल
ब्याचलर 2 रे।
हो त युनिक हो नि त होइन?
हो नि होइन, टु भनेको सक्यो सिम्पल
Simple answer 2।
Next clip.
जिन्दगीमा उसले फर्स्ट इङ्ग्लिस गीत सुनेको अरे, कुन भन्नु न? साइनिङ इन the म त म क्या सिरियसली भन्यो कि म त अब उही मैले मेरो थाहा छ, मैले लाइफमा जिन्दगीमा फर्स्ट टाइम एउटा इङ्ग्लिस गीत सुनेको छु नि अरे। अनि
म त सिरियसली नै भने यो।
होइन।
अँ।
साँच्ची नै मैले त्यही सुनेको थिएँ। अझ म त होइन त्यो कम्प्युटर साइबरबाट भरेर ल्याउनु पर्थ्यो नि गीत, थाहा छ।
अँ। अँ। अँ।
अझ म त होइन म खतरा इङ्ग्लिस गीत सुन्छु भनेर त्यो छिमेकीहरूलाई सुनाउनलाई पनि ठुलो साउन्डमा के साइनिङ इन the Hindi पाटाएपछि चाहिँ पज गरिदिन्थेँ कि इङ्ग्लिस मात्रै सुनेको छ भनेर यसो फ्लेक्स दिनलाई।
अँ। अँ। है, त्यो त्यस्तो त्यस्तो रहर तपाईँलाई इङ्ग्लिसको।
अब इङ्ग्लिस अब सबले इङ्ग्लिस सुन्ने नि त होइन, अब इङ्ग्लिस कुरा
खै मेरो गाडीमा इङ्ग्लिस अहिले मेरो पहिला पहिला मेरो गाडीमा इङ्ग्लिस सङ्ग्सहरू हुन्थ्यो होइन, म त्यो मात्रै सुन्थेँ। ऊ आएपछि
होइन, त्यो चाहिँ यस्तो मलाई सुन्नु इङ्ग्लिस मन पर्दैन, अब सबैतिर सबले इङ्ग्लिस सुनाइदिएर म नि फ्लेक्स दिउँ न भन्ने हिसाबले मात्रै हो, नत्र म पुरानो हिन्दी गीतहरू सुन्न हुन्छु, 90s सुन्न हुन्छु,
हो, 90s पनि सुन्नुहुन्छ?
ऊ 90sकै सुन्छ म अहिले पनि।
अँ। इङ्ग्लिस बोल्नु चाहिँ तपाईँको रहर मेरो जस्तै रहेछ।
तर काम चलाउ छ मेरो
तर काम चलो है त।
काम चलाउँछ।
बुझ्न चाहिँ बुझिन्छ तर यो प्र्याक्टिसै रहेछ जस्तो लाग्यो है।
है, हो नि प्र्याक्टिस हो।
अँ।
फेरि मलाई यस्तो हुन्छ कि बिचमा बोल्यो इङ्ग्लिस होइन, इङ्ग्लिस आउँछ तर त्यो एउटा वर्ड आउँदैन कि बिचमा हुन्छ नि, त्यो खर्र बोल्यो होइन, अब त्यो एउटा वर्ड खोज्नु नै टाइम लाग्छ कि मलाई, हुन्छ नि होइन।
बा तिमी जस्तो खर्रै बोल्ने इङ्ग्लिस बोल्छौ बा, मैले त त्यस्तो खर्र त बुझ्दिनँ त मैले त।
अब होइन, अब what happen, you all right, यतिको त आइहाल्छ नि।
अँ, या। अँ।
त्यहाँ पढ न, त्यहाँ के भन्दैछ।
डिभोर्स दिनु न दाइ मलाई साह्रै मनपर्छ तपाईँको।
ए अँ वाइ
यो त कति आउँछ मेसेज।
ला हो यस्तो मेसेज।
भाउजू are you single भन्छ।
ए अँ है, तर आफ्नै बुढीलाई यस्तो भन्दाखेरि त अलिक कता कता त कटक्क।
भाउजू सिङ्गल हो भन्छ अरे। यस्तो हो क्या, अब केटाहरू मन पराउने हजार भइहाल्छ नि, ऊ मेरो बुढी सही हुनु पऱ्यो नि त होइन
अँ अँ हो।
त्यो यस्तो हो, अब त्यो त हुन्छ।
होइन, अब यसको भइहाल्छ नि,
अब मलाई पनि त शाहिद कपुर मनपर्छ होइन, अब उसको पनि त बुढी छ होइन, अब कहाँ त्यस्तो भनेर हुन्छ त होइन।
त्यही त।
शाहिद कपुर नै पायो भने चाहिँ तपाईँले छोडिदिनुहुन्छ होला ब्रिजेशजीलाई?
होइन त्यस्तो त गर्दिनँ।
हो?
हो र,
त्यो पहिला भएको भए चाहिँ हो भन्नुहुन्थ्यो, तर अब त उसले बच्चा पाइसक्यो, दुईवटा
कस्तो पहिला भन्यो
अँ हो।
बच्चा छ होइन, अब के
अँ
अझै जाने
गर्नु है, उसले पनि अब त्यस्तै छ उसको नि।
ओके।
उसको नि त्यस्तो छ। ए भगवान्, उसको
नेक्स्ट।
चाहिँ नयाँ सङ चाहिँ तपाईँको कस्तो खालको आउँदैछ त? कस्तो प्याटर्नको? तपाईँकै पुरानो जर्नर कि समथिङ एक्स्ट्रा कि कस्तो खालको आउँदैछ त भन्नु न, सुनौँ हामी।
त्यो त म किन भन्नु अहिले?
नभनी किन आएको त? भन्नै।
होइन, अर्काकोमा आएर नभन्ने रे।
अँ भने अँ अँ ए पोडकास्ट सुन्नु के रहेछ?
यो चाहिँ अब मलाई यसरी पोक गर्नु मन लाग्छ क्या उसलाई,
पोडकास्ट सुन्न, यहाँ पनि मिस्टेक छ स्पेलिङ।
अँ अँ
पोडकास्ट सुन्न हुन त सबै एउटै हो क्या खासमा नेपालमा होइन, कोही कोही मात्र ट्यालेन्ट हो इङ्ग्लिसमा।
अँ
पोडकास्ट सुन्न आएको त बुढाबुढीको झगडा पो सुन्न आए जस्तो भयो। जस्ट इन्जोय गर्नु।
भनेपछि झगडा गरेर चुलो बलिरहेछ।
झगडा गरेर बलिरहेछ।
न झगडा त त्यस्तो झगडा त होइन, फाटफुट।
अँ दुईजनाले भनेको त्यो कुरा चाहिँ के कुरामा रिस उठिरहेको थियो यो बेलामा चाहिँ?
यो कुरामा
अँ
यो उसलाई मैले उसलाई रिस उठाउँछु।
यो बेला यो त हाम्रो नर्मल लाइफै यही हो।
हो।
यही हो हाम्रो सधैँ एभ्री टाइम यही हो।
यो त पोडकास्टमा मात्र होइन क्या, यो नर्मल लाइफै यस्तै हो हाम्रो, खालि बिहानदेखि
अँ
ऊ हो क्या खास उद्रुङ उद्रुङ उद्रुङ
बेलुकैसम्म।
अँ
चुप्पो लगाएर बस्छु म चाहिँ, मलाई चाहिँ धेरै उयो गर्नु मन लाग्दैन। अनि जान्छु सक्दैन।
म चुप लाएर बस्नै सक्दिनँ होइन,
अँ
त्यहाँ आएको छ मेरो त बिचरा काम गर्ने भाइलाई तल लिएर चिया खान लगिदिएको छ, एक घन्टा गायब भएको छ है।
अब उसलाई रिस उठाउनु
अनि भन्छ
गफ हानेर, अब मेरो गफ ऊ सुन्छ त के गर्नु त होइन।
गुलसँग बस्यो भने कोही पनि ल ढाँटेको होइन, बिहान आयो भने बेलुकासम्म बसेर गएको हुन्छ क्या मान्छेहरू।
अँ अँ काम।
अनि मेरो काम म्युजिकको कामै भएको छैन क्या, त्यही भएर क्या मैले उसलाई के अब मेरो अब यो म भोलिसम्म मात्रै उसँग हिँड्ने हो, भोलिदेखि जोसुकैले पोडकास्ट एक्चुली तपाईँसँग पनि आउने बेला मैले नो भने हो।
अँ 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 किन भन्नुभयो तपाईँले?
किन नो भने म काम गर्न पाएको छैन। मैले एभ्री डे अहिले पनि तपाईँले देख्नुभयो होला त्यहाँ मेरो फोनमा होइन, मेरो म एडहरू गरिरहेको छु होइन, 3 दिनमा मलाई एड बुझाउनु छ होइन, अब राम्रै कम्पनी ठुलो कम्पनीको।
अँ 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 अँ
अब ध्यानमुक्त
अब सोल्टी त्यहाँ गयो भने उसको पोडकास्टदेखि लिएर कटिङदेखि सब मैले गर्नुपर्छ।
यस्तो हो, अब म गफ गर्छु ठिक छ, ऊ ममा मोहित हुनु भएन नि त होइन, ध्यानमुक्त गराएर आफ्नो कार्यतर्फ लाग्नु पर्यो नि
अँ अँ हो नि त।
ध्यानमुक्त गरेर कार्यतिर लाग्नु पर्यो।
होइन।
भड्किनु भएन नि त आफ्नो कर्मबाट।
अब म आइन गायब भयो भने ऊ माथि आएर मेरो वरिपरि नै भड्किरहेको हुन्छ।
त्यही भएर अनि त्यो त अब मैले मेरो अदामा फिदा हुन्छ त के गर्नु,
अँ के प्रब्लम होइन यो त।
किन भड्केको त ममा?
मैले त्यही भएर मैले अब के रुल्स गरेको छु भने म केटाहरू सबलाई माथि लान्छु, ढोका लगाएर उसलाई आउनै न, उसलाई त्यहाँ उनी बन्द क्या, अब ढोका लगाएर फेरि उसलाई मेरै स्टुडियोमा लाइभ बस्नुपर्छ।
म कृष्ण भगवान् होइन।
उसको तल पुरै एउटा हुन्छ नि के अरे 4 BHK उसको छ क्या तल होइन,
होइन, त्यहाँ लाइट राम्रो आउँदैन कि।
लाइट पनि छ हजुर, पुरै स्टुडियो लाइट छ।
एउटा लाइटिङ। अँ
उसलाई मैले 2टा 3टा लाइट किनेर राखिदिएको छु
अँ होइन त बुढाकै छेउमा बसौँ भन्ने होला नि त।
हो नि,
होइन, बुढाको छेउमा होइन, बुढाले सुन्ने गरी बस्नु पऱ्यो क्या उसले चाहिँ।
अँ अँ अँ
म अर्को कोठामा हुन्छु, यहाँबाट चाहिँ उसले म छु है यहाँ भन्ने चाहिँ उसले जनाउँछ, म पनि यहीँ छु।
अँ
कति राम्रो होइन त, अरूको बुढीहरू नटाँसेर कति टेन्सन हुन्छ होइन।
अनि अँ यस्तै
अनि त्यो त प्लस
टेन्सन हुन्छ
राम्री बुढी त्यही पनि तपाईँ त अब के भन्नु त, आफ्नै बुढी त फेरि त्यस्तो भ्यालु लाग्दैन होला है।
पोइन्ट।
होइन, लाग्छ लाग्छ, मलाई त लाग्छ
हो। अँ
गाडी खान्छ भने छिटो भन्नु पऱ्यो।
होइन। तर अहिले यो मान्छेले यस्तो बानी बनाइसक्यो कि म कतै म सोहरू गर्न जान्छु बाहिर, म जहाँ गएर पनि मलाई एन्जाइटी हुन थाल्छ यो मान्छे नभएपछि।
अँ बुढी भएन भने।
अनि अस्ति हङकङ गएको, हङकङमा म झाँटेको होइन, हङकङ कहीँ घुमिनँ, 3 दिन सुतेर आएँ म।
हो कस्तो ज्ञानी।
सोमा
कस्तो ज्ञानी होइन नि, बिमारी भयो, एन्जाइटी भएर पुरै निन्द्रा
अँ ए ला हो।
मान्छे अझ होइन नयाँ ठाउँमा हो, नयाँ अब एक्सप्लोर गर्नु पऱ्यो नि त, ए घुम्नु न।
नलाग्ने। म पहिला यस्तो थिएन, म एकदम एक्सप्लोर गर्नुपर्ने मान्छे हो।
तपाईँले मोहनी लगाउनु भयो कि क्या हो? तपाईँ ऊ पनि हो जस्तो लाग्यो, ज्योतिष ज्योतिष ओ माता।
ओ होइन हो, किनभने उसले मनी किन
होइन नि, त्यस्तो मोहनी लाउन सक्ने भए त म शाहिद कपुरलाई लगाइदिन्थेँ नि पहिला।
त्यो त भेटेको छैन नि त।
के कपालहरू चाहिन्छ अरे, के चाहिन्छ भन्छन् होइन?
भेट्नै पर्छ हो। ए हो,
अँ अँ, कालो जादु गर्नुभयो क्या आफ्नो बुढालाई?
अब त्यो त कालो जादु भइहाल्यो। गरेको छ, त्यति साह्रो पनि छैन,
हो,
सोचिरहेको
त्यति साह्रो पनि छैन,
मैले के गरेँ भनेर
त्यति साह्रो छैन।
होइन त, यस्तो एउटै बुढीमा पुरै के भन्छ मक्खै भएर बस्नको लागि त होइन, यसो आफ्नो आफ्नो बुढी त केही लाग्दैन भन्छ केटाहरूमा भन्नु।
होइन, उसको अदा छ नि त, उसले फेरि अल्छी नै हामीले घरमा उसले रमाइलो गराउने उसले हो क्या घरमा।
अँ हो, के हो के हो?
चलपल।
अँ
चलफल हान्छ, चलफल हानिदिन्छ।
म फेरि नबोली बस्न सक्दिनँ, जसलाई पनि मम्मी बाबालाई होस् कि जसलाई आउनु टिकटक बनाउनु पऱ्यो लु भन्ने होइन, मम्मीलाई पनि बाबा र मम्मीलाई त म लाइन लगाएर गफ हान्छु, उसको बाबा मम्मीलाई लाइन लगाएर गफ हान्ने हो कि।
अँ अँ अँ
अनि बाबा र मम्मी सुनिदिने हो मेरो, बिहानदेखि नै सुनिदिनुहुन्छ बेलुकासम्म।
अँ है। अँ, कहिलेकाहीँ झर्को मार्नु कति बोलेको यो बुहारी।
अह
अह
अँ
बाबा पनि, तपाईँ तुला राशि हो नि, बाबा पनि तुला राशि हो नि त, एकदम मसँग मिल्ने, मम्मी मिथुने हो, अनि दुईजनै मिल्ने अनि गफ हान्ने।
अँ उम्, अँ उम्,
कहाँ बाउलाई त झन् कुरा गर्नुपर्छ।
अँ
बाबालाई त कुरा गर्नु चाहिँ पर्छ।
हामी घर पुगेन भने तिमीहरू जसरी राति आइपुग भन्छ, त्यस्तो क्या। अब कहिले काहीँ घर
अँ है।
अनि गफ सुनाउनु आज केही गफ छैन भन्नु
काम अझै उसले चिया बनाउँदै क्या, चिया
अँ
पक्नुहोस् न।
ल्याउँदै, चिया ल्याउँदै, बोल्दै चिया,
अँ अँ अँ
होइन मेरोमा यस्तो हुँदैन, मेरोमा गफ मात्र हुँदैन, म चियाहरू बेला बेलामा स्न्याक्स
अनि फेरि एकछिन खाजा ल्याउँदै। इन्टरटेनमेन्ट उसले फुल इन्टरटेनमेन्ट छ, स्न्याक्सहरू छ।
अँ है। कुरा चाहिँ जस्तो लाइक कसको बहस हुन्छ कि देशको बारेमा हुन्छ कि?
अँ छोरा मेरो कुरा काट्नुहुन्छ अनि त्यसपछि
काट्ने म नयाँ नयाँ कुराहरू होइन मेरो अब हुन्छ नि, पहिला अब कलेजमा यस्तो गर्थेँ अनि केही टपिकहरू अचानक निस्किन्छ नि त, यो त यस्तो भएछ।
अँ अँ
मम्मीसँग फेरि मम्मीको बिग बसको कुरा हुन्छ, त्यो बिग बस फेरि म हेर्दिनँ होइन, त्यही पनि मम्मीले भन्नुहुन्छ एउटा केटी छ यो यस्तो हो यस्तो यताउति भन्नुहुन्छ।
उम्, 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 उम्,
अनि त्यसपछि अनि मम्मीले चाहिँ खासमा सेनाजवाला थियो नि त बिग बसमा होइन, खालि मलाई चाहिँ सेनाज जस्तो लाग्छ भन्ने क्या मम्मीले बिग बस हेरेर।
उम्,
अनि पछि मैले क्लिपहरू हेरिरहेको थिएँ कि, अनि
उम्, उम्। अँ, ओके, जे होस् हरेक टपिकमा नुनदेखि सुनसम्मको कुरा हुन्छ
अँ सबै हुन्छ।
सब कुरा हुन्छ।
है। नेक्स्ट क्लिपमा के छ त अब हेरौँ फेरि।
You got a tattoo on my name on my skin baby कोरी हेर होइन, यत्रो लामो इङ्ग्लिस गीत लेखाएर रहेछ होइन। अहिले एउटा इङ्ग्लिस बोल्नु न भन्दाखेरि नबोल्ने होइन। You got a tattoo on my name on my skin baby कोरी हेर रे।
हो डिस्टर्ब, यो डिस्टर्ब हो।
ए
अब यही बुझ्नु, डिस्टर्ब भनेको यो हो क्या, यो डिस्टर्ब हो। मेरो वरिपरि मन डराउने कारणै उहाँ यो, म उसको लागि कन्टेन्ट हो, म कन्टेन्ट हो क्या उसको।
अँ अँ ओ हो, तपाईँले कन्टेन्ट
म चुपो लाएर काम गरिरहेको हुन्छु म होइन, एकदम।
कति इम्पोर्टेन्ट हो त कन्टेन्ट
अब म्युजिक बनाउन कति
तपाईँले
भनेपछि होइन।
एउटा क्रिएसन तपाईँले बनाउनु पर्छ होइन।
आफ्नो बुढा बेचिरहनु भएछ।
उसले आफूले मजाले युज गरिरहेछ मलाई, तर फेरि
अँ
अनि अब आफूसँग
मलाई पनि फाइदा भइरहेछ।
ए
भएको कुरा त युटिलाइज गर्नु पर्यो नि त होइन,
अँ अँ, मिसयुज पो गर्नु भएन त होइन र?
युटिलाइज, म युटिलाइज
त्यही भनेको।
ए
अँ, युज त गर्नु पऱ्यो नि त।
यो बहिनी लास्टै कडा रे।
त्यही कडा है।
त्यो त कडा त कडै हो।
तर तपाईँले पुरा स्माइल त दिइरहनु भएको छ, एङ्गल दिदी यस्तो यस्तो गरेर होइन?
उसको अब फेस नराम्रो आउँछ त झ्याप्पै
दाँत हेर्नु न,
अँ अँ
हालिदिइहाल्छु। अनि
दाँत एउटा कहाँ पुगेछ एउटा त। ए सरी भन्नु फेरि अहिले त्यो दुइटा त बिल्डिङ यसरी माथि उभिएको जस्तो देखिरहेको छैन।
होइन, ठिक छ, राम्रो, कस्तो क्युट देखेको छ दुवैजना है। अँ
तपाईँ त्यसमै फिदा भयो क्या रे होइन,
अँ हो, त्यो चाहिँ दामी
अँ
मेरो दाँत भने
लाग्छ।
हो हो।
हेर्नु न त्यहाँ हो
होइन भन्दा नि।
भन्दा उसले त त्यो के। अँ गीत त दामी।
ल ठिक छ, नेक्स्ट क्लिप।
यसमै रिप्लाई दिएँ होइन, म कति सानो थिएँ
ला के आयो?
यसमै रिप्लाई दिएको हो? ओ
यस्तो थिएँ, म कति सानो थिएँ नि त्यतिखेर है।
अँ है, त्यो मेकअप गरेको कि त्यो नेचुरल कि कस्तो
यो टिकटकको फिल्टर हो,
होइन मेकअप फिल्टर हो।
हो है?
फिल्टर पुरै।
अलि अर्कै खालको रहेछ। कति वर्षमा हुनुहुन्थ्यो?
यो अलिक मोबाइल अलिक लो क्वालिटीको थियो नि त,
यो त होइन, लास्टै राम्रो थियो त्यसलाई त।
हो।
यही देखेर त डुबे त फस्यो त म, कारण चाहिँ
अँ, तपाईँले बाल नदिएको चाहिँ के किन त्यति बेला? अँ
भनिदिनु खुलाइदिनुहोस् आज।
होइन। बाल यस्तो हो, अब मेरो अब अलरेडी दुईवटा रिलेसन अलिकति खराबै भएको थियो।
अँ, सेम टाइम दुइटा रिलेसन?
हजुर,
होइन पालै पालो
ए पाले पाले कति कति टाइम?
होइन हो त नि होइन र।
अँ अँ
अनि यस्तो भयो
मलाई भन्दा उहाँलाई थाहा छ मेरो कहानी सबै।
अँ
होइन,
म फेरि कहिले केही कुरा लुकाउँदिनँ उसँग होइन,
अँ
यस्तो भयो खासमा चाहिँ अब फर्स्ट टाइम भेट्यो होइन,
जेन्युन हो एकदम।
अँ
फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अब हामी कुरासुरा गऱ्यौँ, यो ट्याग गर्ने बित्तिकै उसले रिप्लाई गरिहाल्यो होइन, समरीमा भनिहाल्छु।
I know. अँ अँ
अनि
समर
अँ अँ अँ
त्यहाँपछि समरी त
wow English, nice English हो
ओ wow.
अनि होइन, अनि त्यहाँपछि अब त्यो दिन कस्तो भएको थियो नि, म गाउँ गएर अलिक ऊ थियो नि त,
इङ्ग्लिस त।
ओ
डार्क थियो, अनि डार्क भन्नाले चाहिँ त्यो क्या निस्किनेवाला क्या त्यो होइन, मेकअप अड्किँदैन नि डढेरवाला।
ओ अँ ओ
अनि त्यसपछि मलाई लाग्यो होइन, उसले चाहिँ पक्कै यो केटाले, अब केटीहरूलाई त्यस्तो लाग्छ नि त, म यो यसले पक्कै पनि मेरो यो देखेर यस्तो देख्यो अनि म नराम्रो देख्यो होला, अलिकति वेट पुरै गेन भएको थियो कस्तो।
अँ
एउटा चिज भन न, इगो हर्ट भयो तिम्रो हो, सिधै कुरा
अफकोर्स। अनि त्यसपछि
अँ भयो।
इगो हर्ट भयो उसको।
तपाईँलाई त्यस्तै लागेको थियो?
इगो हर्ट भयो।
हजुर, अन्त बच्चैदेखि बच्चा जस्तो त अनि झन्डै अनि बच्चै थियो अनि
त्यस्तै लागेको थियो, उहाँले भने जस्तै लागेको थियो है? हो नि त, हो।
अनि त्यसपछि अब उसले त ह्या होस् भन्ने भएछ होइन।
अनि तनाव हुन्छ नि त।
मलाई चाहिँ सबजनाले उसलाई भेट्दाखेरि 18 ऊ हो भन्थ्यो क्या। अनि पछि अनि दोस्रोचोटि चाहिँ होइन मेरो अब भइसकेको थियो एक महिनापछि, एक महिनासम्म उसले मेरो स्टोरी हेर्थ्यो, मैले पनि खतरा हालिदिन्थेँ, अनि मैले पनि उसको स्टोरी हेर्थेँ होइन, खुब स्टुडियोमा म्युजिक स्युजिक बजाउँदै बस्दो रहेछ होइन पुरा ग्रुपमा।
कति कति ड्युरेसनमा जानुभयो? उम्, अँ, अँ,
अनि त्यहाँपछि अनि एक दिन चाहिँ अब उसले आफैले मेसेज गर्यो, अनि मलाई पनि अब होइन कतिखेर चाहिँ अब यसले मेसेज गर्छ र म त खतरा भइसकेको थिएँ नि त, गइसकेको थिएँ नि त होइन, अनुहारहरू यस्तो चिल्लो भइसकेको थियो होइन।
अँ,
अनि त्यसपछि त अब त्यो दिन त अझ मैले होइन बाइकमा पनि नगएर पठाएको, ट्याक्सीमा गएको, कपाल आइरन गरेको थियो, उडाउँछ नि त, जिङ्गरिङ्ग हुन्छ नि त, मेकअपहरू जान्छ, देखाउनु थियो नि त मलाई त्यो यो मान्छेलाई
उम्, अँ, हो।
ट्याक्सीमा गएर
त। ट्याक्सीमा गएँ होइन, गएपछि त अनि ठ्याक्क के भन्यो, अँ छिटो छिटो गर।
ट्याक्सीले पनि तिमीलाई ल्याङ गऱ्यो भने होइन, राम्री भएर राम्री देखेन
अनि त्यसपछि अनि काँक्रा खोलेर हेऱ्यो नि त, उता उसमा फेसियल गरेर रहेछ, अनि काँक्रा खोलेर हेर्दाखेरि त उसले ला मैले अर्कै केटी बोलाइछु क्या भयो भएको क्या। अनि त्यहाँपछि त उसले कहाँ छोडेन।
अँ,
अनि
त्यो उसलाई उसलाई उसलाई
ओ! त्यो बिचमा तपाईँले कुसुमजीलाई लिएर के सोच्नुभयो?
के सोच्नुभयो
मैले त्यति बेला उसलाई यस्तो छुँदाखेरि त्यो करेन्ट लागेको थियो क्या मलाई। त्यो कनेक्सन हुँदो रहेछ क्या जस्तो लाग्यो क्या होइन।
कहाँ छोएको थियो? बडीमा?
यो मैले गफ हाने होइन होइन,
त्यो
अँ, भनेको एक महिनाको ड्युरेसनमा भेटेपछि?
मलाई रियली नै फिल भएको क्या। मैले उसलाई पनि बनायो। अँ होइन, त्यति बेला चाहिँ मैले जब उसलाई छोएपछि त्यो उसले त्यति बेला के गरेर आएको थियो कि के हो,
फेसियल होइन के फेसियल
के? अँ, अँ, अँ,
तन्त्र मन्त्र यो तन्त्र मन्त्र गरेर क्या।
होइन, फेसियल गर्दाखेरि सुन, फेसियल गर्दाखेरि कतातिर त्यो तार लिक भएको थियो हुनसक्छ, लाग्छ नि त कहिले।
अँ, अँ। त्यो एक महिनाको सुन्नु न, एक महिनाको बिचमा तपाईँले के सोच्नुभयो
ए
के सोच्नुभयो?
कुसुमजीलाई? अँ।
मैले के सोचेको थिएँ त, म त्यस्तो छैन।
केही नै सोचेन? अनि फेरि किन भेटौँ भनेर मेसेज गरे त?
अब अल्छी लाग्यो मलाई, कहिले काहीँ अल्छी लाग्थ्यो। अनि यसो अब भेटौँ न त यसो एज अ गुड फ्रेन्ड हुन्छ नि भेट्ने।
अँ, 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 अँ,
त्यो फेरि त त्यस्तो जे पाइ त्यही नसोच्नु, मलाई लाइक यति भेट्थेँ क्या म चाहिँ।
त्यहाँपछि त उसलाई त होइन सबलाई मेरो त भिडियो खिचेर क्या उसको ग्रुपमा होइन सबलाई साथीहरूलाई फ्लेक्स दिइरहेको रहेछ है।
उम्, अँ,
अनि त्यहाँपछि हामी डिनरको लागि गयौँ, बियोन्ड सबजना आएको थिएँ।
अँ,
अनि त्यतिखेर भेट्यो, अनि त्यसपछि चाहिँ घर गएँ।
त्यसपछि चाहिँ छोडिनँ।
अनि त्यहाँपछि फेरि
उम्। अनि त्यो त्यसपछि कहिले एक्सप्रेस गर्नुभयो दुईजनाले आफ्नो लभ फिलिङ्स भनौँ न?
त्यसपछि फेरि एकचोटि चाहिँ इग्नोर गरेँ, त्यसपछि चाहिँ फेरि अँ अँ अँ
फेरि नै इग्नोर? ओ गड!
फेरि इग्नोर गरेर अनि
अँ त्यति बेला त
अनि
बल्ल
ताण्डव गरेर तेरो घरमा आएर ताण्डव गरिदिन्छु भाइ भनेर।
के गरेको?
त्यसपछि त अति रिस उठ्यो नि त होइन, अनि अति नै खोज्यो जस्तो लाग्यो नि त।
अँ, अँ,
के हो भाइ मैले घर देखाएको छैन भन्ने ठानेको, म घरमा आउँ कि मेरो फोन उठाउने हो भनेको त डराएर उठाएँ होइन।
अँ, अँ, अँ।
अब आउला जस्तो लाग्यो होला नि त, उठाएर ल ल हामी भोलि भेट्नुपर्छ ल हाम्रो ओपनिङमा।
ओ गड, तपाईँ त कस्तो रड्डी रहेछ यार मान्छे, होइन? के हो त्यस्तो?
होइन त्यस्तो रड्डी होइन, रड्डी भन्दैन त्यसलाई।
त्यही भने होइन,
त्यसलाई भनेको त्यो भनेको हाम्रो त्यो प्ले त्यो क्या उयो के के अरे के अरे के अरे के भन्छ एक्जाम, के भन्छ त्यसलाई, के भन्छ परीक्षा यार।
प्ले गरेको? अँ, परीक्षा लिएको, परीक्षा।
जो चाहिँ +2 गरेर होइन उसले परीक्षा लिएको
अँ।
होइन यस्तो हो, यस्तो यस्तो त्यस्तो नराम्रो वेले होइन, किनभने अब मलाई चाहिँ त्यो उसलाई चाहिँ
अँ,
रिलेसनदेखि डर लागेको पहिला
अँ।
डर लाग्यो।
पहिला क्या।
अनि फेरि चाहिँ I don't want to be hurt क्या, फेरि दुई तिनचोटि लभ गर्दै
अगुल अनि के बिजुली चम्किँदा तर्सेको कुकुर अघिल्टो देख्दा पनि के
हो।
आत्तिन्छ आत्तिन्छ।
हुन्छ भने जस्तो। अँ।
त्यही भएर मैले उसलाई जस हामी भेट्थेँ मात्रै होइन, भेट्ने मात्रै जस मलाई चाहिँ त्यो थियो।
उम्,
अनि मलाई चाहिँ त्यो रिलेसन चाहिँ अहिले नबस्छौँ म त्यस्तो, अब अलरेडी एउटा ट्रमा हुन्छ नि त, त्यस्तो भइरहेको थियो।
अँ, अँ।
अनि मैले अनि उसलाई चाहिँ अनि भेट्दाखेरि चाहिँ अनि अब मैले पछि अनि भेटेपछि मैले उसलाई भनेँ मेरो फिलिङ्सहरू होइन, यस्तो यस्तो छ, यस्तो भएछ। अनि उसले के भन्यो, ठिकै छ त ल।
अनि तपाईँ चाहिँ किन त्यस्तो मरिहत्ते गरे त फेरि?
मलाई फेरि इग्नोर गरे भएर चाहिँ ल है भन्ने भयो होइन।
अँ, अँ,
त्यसपछि त्यस्तरी मरिहत्ते पनि गरिनँ मैले बिचमा। अनि पछि के भयो यस्तो हो नि त, सुरुमा त मैले एक महिना त त्यो सुरुमा बोल्दा ओर्दा त एक महिना त मैले मरिहत्ते गरिनँ नि त।
अँ,
दोस्रोचोटि त लभै गरेँ जस्तो, ए होइन अब घरकै तल आउने खाजा खान जाने ओर्ने भएपछि त अनि लभै पऱ्यो हुँदैन त।
अँ,
अनि त्यहाँपछि त छोड्दाखेरि त रिस उठ्छ नि त जसलाई पनि होइन।
अँ, अँ,
अब उसको पुरानो ऊ हट भयो अरे, अब उसले पनि त मलाई हट गरेको जस्तो भएन त, भेट्दै त्यो बानी हुन्छ नि त।
अँ, अँ,
अनि त्यो भएर त अनि मैले मार थर्काइदिएँ होइन।
अँ।
अनि त्यसपछि अब शिवरात्रि थियो मेरो भनेर भन्यो, तेरो मात्र हुन्छ शिवरात्रि मेरो हुँदैन भने होइन होइन।
यस, बुझिरहेको केटा।
अनि त्यहाँपछि त होइन मेरो घरमा पाहुना आछ अरे, अनि मेरो घरमा पाहुना आछ अरे, अनि तेरो घरमा पाहुना आएर के हुन्छ, म चाहिँ यहाँ बस्ने त मलाई रुवाएर त शिवरात्रि मनाउने
कडा थर उसले थर्कायो भने त डेन्जर थर्काउँछ
अँ, त्यतिको हिम्मत चाहिँ कसरी आयो?
होइन। रिस उठेर
होइन, होइन, डेन्जर छ रिसायो भने त मलाई डर लाग्छ यो मान्छे
अँ, अँ, अँ।
हतपत्ती चाहिँ रिस उठ्दैन मलाई,
रिसायो भने।
तर सहने जुन जेलाई पनि सहने होला नि त। अँ,
वर्षमा या 2 वर्षमा एकचोटि रिस उठ्छ क्या त्यसरी।
अँ त्यसरी रिसाउँछ।
अनि त्यहाँपछि अनि कराएँ होइन। अनि त्यसपछि भोलिपल्ट भेट्दाखेरि पनि सब साथीहरूलाई त मेरो साथी हो भनेर चिनाएँ मलाई होइन, ठिकै छ भनेर भने। अनि त्यसपछि अरूहरू त अब साथी भनेपछि त अरू मान्छे आउँदैन त केटाहरू बोल्नलाई।
अँ।
अन्त ओपनिङमा थियो नि त, अनि तिमीलाई यो किनिदिन्छु ल तपाईँलाई यो किनिदिन्छु भनेर आयो केटाहरूले। अन्त उल्टा आएर त अनि हाम्रो आज डेटिङ थियो है, कस्तो क्यान्सल भयो अरे। मैले कहिले थियो डेटिङ हाम्रो?
ए, तपाईँलाई भनेको? अँ, अँ। अरू केटाहरूले यसो साइड हान्न थाल्यो भनेर।
त्यसपछि उसले त जताउनु खोज्या
ओ,
अनि बल्ल अनि उसलाई जेलस भएछ नि त। अनि त्यहाँपछि अब म त किन जेलस देखाइदिनु पहिला,
अँ,
होइन, माया त गर्थेँ त्यति बेला नि, राम्रै थियो।
अनि यसो भयो पहिला
अब अलिकति उसलाई परीक्षा लिइरहेको थिएँ क्या, अब हुन्छ नि यो केटी कतिसम्म मेरो होइन, अब जसले अब म हुन्छ नि, मेरो रियल बेहोरा त देख्नु पऱ्यो नि त उसले होइन, म यस्तो छु, तिमी ह्यान्डल गर्नु सक्छौ सक्दैन मलाई।
अँ, अँ। उम्,
अब जो पनि त सुरु सुरुमा त जो पनि राम्रो हुन्छ नि त, मलाई चाहिँ एकैचोटि नराम्रो भएर राम्रो अब ऊ बुझ्छ नि त उसले होइन।
उम्, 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 उम्,
अहिले मलाई होइन उसको मेरो नराम्रो नै बेहोरा त्यही हो नि त।
अँ,
म खास बोलिदिनु सक्दिनँ थिएँ, म मान्छेलाई इग्नोर गर्ने थिएँ। मेरो फेरि इग्नोर गरेर मान्छे रिसाउने क्या मसँग, त्यो बोल्न नसक्ने, अनि इग्नोर गरिदिन्थेँ कि मैले।
उम्, अँ।
म चाहिँ फेरि भनिहाल्ने।
अनि यो मान्छेले गरेर अहिले म इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट भएको छु।
है, त्यो त राम्रो हो नि त, राम्रो हो।
अहिले मान्छेले भाइ कति बोले तपाईँ भन्छ, त्यस्तो हुन्छ यो मान्छेले गरेर हुन्छ नि।
जे हुन्छ राम्रो हुन्छ, राम्रोको लागि हुन्छ, जे भयो राम्रो भयो होइन?
अहिले त पुरा पुरानो पुरानो साथी भेट्छु होइन, यो कति यो यस्तो बोल्दैन थियो भन्छ हो।
वर्षाले पनि भन्नु, वर्षा दिदीले प्रिन्सेस कति कफाडी भएको रे।
अँ। त्यो ठिकै छ, चेन्ज हुनु पऱ्यो नि त होइन र? देशै परिवर्तन भइसक्यो।
चेन्ज राम्रो हो नि त।
नेक्स्ट क्लिप परिवर्तन हौँ हामी।
म होइन, म काठमाडौँमै जन्मेँ हो नि त, अनि मेरो साथीहरू सबै काठमाडौँको भएपछि त प्रायः नेवार हुने भयो नि त। मलाई चाहिँ पहिलादेखि नेवारी कल्चरहरू चाहिँ मन पर्थ्यो। अनि मैले नाक नै छेडेको छैन नि।
त्यो त नेवारसँग जानुभयो।
होइन, मम्मीहरूले त्यस्तो त होइन, तर मम्मीहरूले चाहिँ मलाई नाक छेड्न आइज भन्दाखेरि नछेड्नेमा डर लाग्थ्यो, अनि नेवारसँग जान्ला होला नि भन्थ्यो होइन, बरु म नेवारसँग जान्छु नाक छेड्दिनँ भनेको त्यस्तै भयो कि।
यो चाहिँ सही हो, यो जवाफ दिनै मन थियो क्या मलाई यो कुरा।
पैसा भयो यो चाहिँ अब सही
अँ, के हो यो?
पैसा भएपछि जोसँग अरे खासमा यस्तो हो, पैसा त अब होइन ऊभन्दा धेरै धेरै धनीहरू पनि आएकै हो, पैसा हुने भए त म गइहाल्थेँ होला होइन,
जोसँग।
नेक्स्ट धनी होइन, नेक्स्ट लेभल, नेक्स्ट लेभल।
ओभर धनीहरू छ नि होइन।
म तर्सेको भने उसले होइन, त्यो त यो म पनि भन्छु कि
सुन्नु न, होइन पख्नु न, होइन पख्नु न, एकदमै होइन। त्यसपछि उसँग भइसक्यो, उसँग लप पर्दा पर्दै त अब बिहे नहुँदा त लाइन हान्ने हुन्छ नि त, त्यतिखेर पनि मान्छेहरू कति धेरैजना चाहिँ धन धन थियो होइन। अनि मान्छेहरूले चाहिँ अब पैसा भएपछि भन्छ नि त, अब त्यो पैसा भएपछि भनेर यो कमेन्ट गर्नु त बरु कि त होइन अरू नै।
म त सिधै भन्छु होइन, मसँग आएर त उसले दुःख पायो क्या होइन।
कसरी?
अब दुःख पायो त हो नि, अब लाइक भनौँ न हामी म कहाँ त नेक्स्ट लेभल धनी त होइन, आफूले कमाएको हो, जति जति छ आफूले दुःख गरेर कमाउँदै कमाउँदै गरेर होइन, अब 20 वर्ष 21 वर्ष भयो म इन्डस्ट्रीमा लागेको, त्यसरी कमाउँदै कमाउँदै जोडेर लिएको हो नि त जे छ अहिले मसँग।
अँ,
अनि उसको पछि लाग्ने केटाहरू मैले हेर्थेँ होइन, उसले फेरि एकदम हामी चाहिँ ट्रान्सपेरेन्ट छौँ क्या यस्तो कुरामा।
म चाहिँ हामी चाहिँ हाँस्ने हो, ए
अनि
अँ,
हेर्नु यसले मन पराउँछ मलाई,
उसले होइन हेर्नु न, यसले मलाई यस्तो यस्तो पछि लागिरहेछ मलाई भन्थ्यो, यस्तो
अँ,
सब धनधनी क्या हुन्छ नि।
हेर्छु
अनि प्रायः जस्तो।
अब सोच्नु न, अब खानदानी धनी क्या।
अँ,
अब हामी त म आफै मेरो मम ड्याड पनि धनी भन्नु मिल्दैन होइन, बिचरा उहाँहरू पनि स्ट्रगलिङ नै हो होइन, दुःख पाएकै हो होइन। पछि म काठमाडौँ आएपछि कमाउँदै कमाउँदै मैले बनाएँ एउटा जे भने बाबा आमासँग, बाबा आमा सपोर्टिभ भएर त मैले गरेँ होइन। अनि उसकोमा आउँछ त्यो खानदानी अब हुन्छ नि पुर्खौली धनीहरू क्या अब होइन, अब बस उहाँहरूको अब घरै बाहिर विदेशतिर क्या।
अँ। किन तपाईँलाई धनले
अनि मैले उसलाई नि भाइ के देखेर आयो भन्छु क्या, म कस्तो अहिले पनि भन्छु क्या,
अनि अब म चाहिँ कस्तो खालको भन्दाखेरि होइन, धनी भन्ने त अब त्यो त के हुन्छ र होइन, मलाई चाहिँ पहिल्यैदेखि आफै काम गर्नु मन लाग्थ्यो कि आफै कमाउने हुन्छ नि। अनि त्यसपछि अब मेरोमा चाहिँ फेरि मेरो भनाइ चाहिँ फेरि कस्तो भन्दाखेरि अब मान्छेले पैसा नहेर्ने भन्दैमा अब होइन केटा चाहिँ फेरि कामै नगरिकन सुतेर बस्ने त त्यो चाहिँ फेरि मलाई मन पर्दैन होइन। केटा पनि काम गरोस् म पनि काम गर्नु, दुईजना काम गर्ने हुनु पऱ्यो नि त होइन। अब कुनै बेला आपत परेको बेलामा ल ठिक छ मैले कमाएर केटालाई पनि हेर्ने होला, कुनै बेला केटाले कमाएर मलाई पनि हेर्ने होला। अब कोही कोही चाहिँ ए उपरखुट्टी लगाएर मस्त कामै नगरिकन बस्ने, एटलिस्ट के अरे स्ट्रगल पनि नगर्ने, अनि त्यहाँपछि हजुर अँ त केही सिप त हुनु पऱ्यो नि, गरी त गर्नु त पऱ्यो नि त काम त होइन।
केही सिप भएको चाहिँ होस् होइन, केही सिप। अँ।
भगवान्ले हात खुट्टा दिएपछि काम गर्नु त पऱ्यो नि त होइन, आनन्दले बस्ने। अनि त के अरे म पैसा नभएको भनेर हेपेको भन्नेहरू चाहिँ मलाई रिस उठ्छ, किनकि काम गर्ने हो नि त, सानो ठुलो जे होस् काम गर्नु चाहिँ पऱ्यो क्या, तर केटा चाहिँ राम्रो हुनु पऱ्यो। कमाउँदा म आफै पनि जसरी पनि कमाउँछु भन्थ्यो।
पैसा भनेको त हातको मैला नै भन्छन् होइन?
मैला नपर्ने
हातमा मैलै परेर तनाव भइरहेछ।
मैल, पैसाको मैल चाहिँ परोस् होइन?
हो भने है, त्यो धेरै नआएर
अनि
अँ,
होला।
अहिले हामी पनि कहिलेकाहीँ त अब अहिले पनि हामीसँग होइन कहिलेकाहीँ अब जति कमाएको पनि पुगिरहेको हुँदैन क्या होइन।
पुग्दैन नि पैसा त हो।
अब हामी त खत्रै कमाउने पनि होइन, हामी जति छ अहिले लाउन खानलाई पुगिरहेको हुन्छ होइन। कहिलेकाहीँ बिजोग हुन्छ है, कहिलेकाहीँ त बाहिर खाना पैसा पनि हुँदैन क्या हामीसँग, त्यस्तो पनि भएको छ क्या।
है।
तर हामी पुरा चिल जतिलाई चिलै हिँडिरहेको हुन्छ।
चिल हो, आज होइन भोलि भइहाल्छ नि भन्ने खालको।
हो। नेक्स्ट। यो फ्यामिली चाहिँ को? तपाईँहरूको दुई फ्यामिली हो जस्तो लाग्यो है?
ओ यता
को को हुनुहुन्छ यो?
कुसुमको मम्मी, ड्याडी, बहिनी।
चाहिँ मेरो मम्मी बाबा बहिनी, अनि यता चाहिँ यता ब्रोसको
ल हामीले बिहा पनि हेर्नु एकदम सानो गरेको घरमै, उतापट्टि त्यो के अरे त्यो हाम्रो
अँ,
घरको
तराईको बिहा भन्छ नि, तराईको टाइपको बिहा गरेको क्या हामीले, यो
अँ,
ग्राउन्डमै क्या, घर अगाडि नै लगाएर नै उठेको
ग्राउन्ड घरमै अगाडि। किनभने हामीले बिहा गर्ने त 10 दिन अगाडि फिक्स गरेको क्या।
फिक्स्ड भएको थियो कि
अँ।
अनि मङ्सिर महिनामा तपाईँको केही पनि नपाउने
हो, सब प्याक हुने।
प्याक हुन्थ्यो त्यही माथि।
छ प्याक। अनि फेरि उसलाई जसरी पनि बिहा गर्नुपर्ने होइन होस्,
अनि ठिकै
अँ।
बरु म उसलाई, मेरो बुढी जस्ट एकदम राम्रो छ क्या, उसलाई पैसा सैसा मतलबै छैन क्या, यही कुरा हो क्या। उसलाई हुन्छ नि, उसलाई पैसा सैसा उसले कहाँ
म सुन पनि खासै लगाइनँ नि मैले,
हो।
सुनै लगाएको छैन, हेर्नु न त्यहाँ, हेर्नु त सुनै पनि छैन।
सुनै लगाइनँ नि मैले। किन भन्दाखेरि अब सुन भनेको त बेग्लै लागि भनेर जबरजस्ती किन्नुपर्छ भन्छ होइन, सुन भनेको ठिकै छ, त्यो सेभिङ हो, जोड्दै जाने।
अनि अर्को कुरा, हामीले मम ड्याडको पैसा 1 रुपियाँ लिएको छैन,
ए हो।
बिहे चाहिँ हामीले आफै कमाएर नै आफ्नै पैसाले गरे,
आफ्नै पनि हामीले
ए कति कति खर्च भएको थियो दुवैजनाको?
25 लाख जस्तो खर्च भयो।
कमाएर होइन।
होइन, हाम्रो दुईजनाकै कमाएर ल्याएको
दुईजनाले ऊ
यस्तो भयो, हामीले चाहिँ कस्तो गर्यो भने अब मेरो पनि फ्यामिली ब्याकग्राउन्ड त्यति खासै माइतमा त्यति खासै होइन नि त, अनि अब उसकोबाट खतरा गऱ्यो भने उता अलिकति डाउन फिल हुन्छ भनेर हामीले चाहिँ नर्मल आफ्नै हिसाबले यताबाट नि पैसा नमाग्या यताबाट पनि पैसा
छैन। हामीले आफै, मैले मम ड्याडलाई, ममलाई पनि नो पैसा नमाग्यो,
एक रुपियाँ पनि नमागेको
नमाग्या
1 रुपियाँ मागेको छैन हामीले, 1 रुपियाँ।
हो र? ड्याड मम्मीले हालिदिन्छु भनेर भन्नु भएन?
भन्नुभएको थियो,
हाल्छु भन्नुभएको थियो, मैले नो भने
अँ, नाइस।
होइन पर्दैन भन्नु,
पर्दैन भनेर होइन, बरु मैले नै बरु सुन सुन के चोर्नु छ भनेर मैले नै अस्ट्रेलियाबाट पठाइदिन्थेँ,
मैले
अँ।
अनि बरु तपाईँको इच्छाले।
एकैचोटि पनि किन जोड्नु भन्नुभयो,
तर बिचरा उसले, मलाई चाहिँ यति नै छ कि उसले बिहामा हार पनि लाउनु पाएन क्या,
अँ।
नलाएको। अब त्यो हतार भयो नि त,
उसलाई चाहिँ रहर थियो, अब हतार पनि हो, हतार
अँ।
10 दिन भयो,
भन्नाले त अब हतार के भन्ने, अब पैसाको अलिकति बुढाबुढी हो।
त्यो पनि भयो होइन।
अँ।
त्यही त मैले चाहिँ कस्तो भने नि किन्दै जाने अनि पछि चाहिँ बरु थप्दै जाउँला, त्यही एकैचोटि किन गर्नु पर्यो, के हुन्छ र सुन लगाएर बे भइहाल्यो भनेर।
अहिले त हारै हार्ने, अब हारमै सुत्छु भने पनि भयो होला।
अहिले त अब प्रायः नक्कली नै लाउने चलन छ होइन, अनि त्यो भएर नि खासै चाहिँ
त्यो खालको त छ नि त इन्कमको हिसाबले होइन? अँ, होइन?
अनि हामीले
मलाई हजुर
सुन्नै सुनको छ त यो, फेरि के हो यो? ऊ लुगामै सुन्नै सुन छ त।
यो चाहिँ मैले ल मैले किनिदिएको भनेको डायमन्डको रिङ हो उसलाई।
ए हो, ओ।
डायमन्डको
त्यति बेला चाहिँ घुर्की भएको, मलाई डायमन्डको रिङ किनिदिन्छ भने मात्रै म नेपाल जान्छु भनेर
ए
यो चाहिँ हो।
त्यसरी मैले किनिदिएको।
ए भनेपछि तपाईँ अस्ट्रेलिया हुँदा नि बिहे प्लान गरेर नेपाल आउनुभयो है?
नेपाल आएको।
अँ।
अनि त्यति बेला नि मैले हामीसँग जति सेभिङ थियो अलिअलि गरेर अनि हामीले सानो बिहा एकदम चटक्क, हामी
तर त्यति बेला कति वर्ष अगाडि बिहे भयो तपाईँहरूको?
3 वर्ष भयो।
2024 होला होइन, ए होइन 2023मै हो, थ्रीमै 2023मा।
25 लाख भनेको पनि ठुलै पैसा हो नि। अँ है, त्यो पनि जोगाउनु भएको रहेछ एटलिस्ट है।
फ्रीमा हो।
म चाहिँ सेभिङ गर्ने हो, उहाँ त आफ्नो काम सामान जति पैसा आउँछ उहाँले भोलिपल्टै सकाइदिनुहुन्छ।
है।
म चाहिँ सेभिङ नगर्ने नि, उसलाई नै राख्दैन नि उसले नै।
सेभिङ म मात्रै, मैले मात्रै गर्ने हो।
ए अँ,
उहाँलाई तपाईँले 10 लाख दिनु, अब भन्छ नि तँलाई 1 करोड दिन्छु ल सका त 5 मिनटमा भने उसले 5 मिनट सकाइन्छ 1 करोड।
के गर्नुहुन्छ त्यस्तो?
ए खतरा छ, डेन्जर छ, बारिदिन्छ सबलाई।
होइन त्यस्तो पनि होइन।
म नेपाल आएको थिएँ बिचमा, अस्ट्रेलियामा अब बुढीलाई उसलाई छोडेर आएको नि त, अनि मैले पछि म फर्केँ, अनि मैले अनि फर्केँ, अनि त्यसपछि उसँग $20 मात्रै थियो क्या त्यति बेला नाटेको। अनि म गएँ, अनि भोक लाग्यो नि त, अनि बुढी आज तिमी, म एकदम थाकेको छु, तिमी ल के मगाउ न त बाहिरबाट भनेको त, कसरी मगाउने, अनि मगाउन तिमीसँग पैसा होला त, $20 बसेर लिएर बसिरहेको रहेछ क्या अस्ट्रेलियामा, $20 क्या।
यसो है, म चाहिँ कस्तो होइन म आफै कमाउँथेँ,
अँ, तपाईँले कति छोड्नु भएको थियो?
ऊ आफै कमाउँथ्यो नि, बस किन छोड्नु?
अँ।
अनि यसो भयो अब कमाउँथेँ होइन। अनि मलाई चाहिँ कस्तो भन्दाखेरि अब पहिलेदेखि नेपालमा हुँदा पनि कोही मान्छेहरू चाहिँ हुन्छ नि, अब मसँग पैसा छ भने कोही मान्छेले अब पुरै त्यो माग्नै आयो भने पनि दिइदिने खालको क्या नेचर मेरो। छैन भने त कसरी दिनु, छ भने चाहिँ फेरि दिइहाल्ने क्या, मलाई त कन्ट्रोलै नहुने खालको हुने क्या।
अँ, ऋण अरूलाई दिनुभएको छ कि छैन सापट्टि?
सापट्टि त्यो छैन।
अँ, भनेपछि यत्तिकै दिनै दिन।
होइन, दिनु भएको छैन, मैले चाहिँ लिनुपर्ने बाध्यता बनाउनु भएको छ।
अँ। ए ऋण।
अनि सुन, उसले उसको तलब आएको थियो क्या, फेरि सानोतिनो कमाउँदैन उसले, $5,000 कमाउँथ्यो, $5,000
अँ। उम्,
अस्ट्रेलियामा
फोर्टनाइटली कमाउँथ्यो 15 दिनमा, होइन 2,000 त ट्याक्स मात्रै काट्थ्यो
अँ। अँ।
16-17 घन्टा त्यतिखेर काम गर्नु मिल्थ्यो,
होइन।
अँ।
अब त्यत्रो पैसा आयो, रेन्ट सेन्ट तिरेर एटलिस्ट 300 400 500 डलरसम्म बस्थ्यो खानालाई।
16-17 घन्टा काम गर्थ्यो।
अँ। अँ।
सोल्टीले त दिएछ, को कोलाई दिए, सबलाई दिएर $20 मात्रै राखेछ होइन। अनि किनभने बुढाले लिएर आउँछ, बुढासँग म कहाँबाट ल्याउने पैसा, म काम पनि गर्दिनँ फेरि त्यति बेला अस्ट्रेलियामा 9 महिना त सुतेर बसेँ म त्यहाँ, म्युजिक बनाउँदै, त्यसो सुतेर त होइन, म्युजिक बनाउँदै बसेँ।
अँ। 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 अँ, अँ।
अब
ठिक छ, अहिले कमाउनु भएको छ नि त, दिएको पैसा आइरहेको छ नि त होइन, कता न कताबाट।
अँ त त्यही
होइन भने अब आफ्नो लागि राख्नुपर्छ।
यस्तो हो,
आफै नाङ्गो भएर अरूलाई अरूको लाज
ऊ
त्यो हो।
नछोपौँ भन्छ नि।
चाहिँ फेरि उसको मन त्यस्तो छ क्या, अब उसलाई हुन्छ नि कहिले दुःख देख्यो भने,
म चाहिँ कस्तो खालको सोध्छु भने होइन, अब जस्तै यस्तो गरिराख्यो भने आफूसँग जति छ त्यति हुन्छ, यसो गरी आउने जाने आउने जाने,
अँ, यस्तो पनि गर्नुपर्छ।
तर फेरि त्यस्तै पनि भएको छ हाम्रो।
अँ है,
अब अहिले पनि
त्यस्तै हुन्छ मेरो।
जति दियो त्यति आउँछ भन्छ नि त।
अब ऊ भन्छ बिचरा भाइहरूलाई देख्छ होइन, भाइहरूलाई दाइ भन्छ, उसले त उसँग भएको भए तिर्दिन्छ भाइको सबै त्यो ऋणहरू तिर्दिन्छ भाइको।
एकदम राम्रो हो, तर आफ्नो लागि पनि राख्नु पऱ्यो। I think लास्ट फोटो होला है हाम्रो।
हो, त्यो भन्नु खोजेँ, अलिक राख्नुपर्छ भन्नु खोजेँ।
उहाँको नाम चाहिँ दिवस कार्की हो, अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ चाहिँ मलाई एकदम धेरै गुण लगाइदिनु भएको थियो क्या पहिला, जब जब हामी चाहिँ उहाँको घरमा बस्थ्यौँ के, मतलब थलीमा हुँदाखेरि घरबेटीको छोरा हुनुहुन्थ्यो।
के गुण?
अनि त्यहाँपछि चाहिँ उहाँले चाहिँ हुन्छ नि, जब त्यो अब मैले भने नि 8 क्लासपछि चाहिँ बाबा अब गाउँ जानुभयो, अनि म पनि अब गाउँै जाने, मम्मीले चाहिँ अब होइन गाउँै जा भन्नुभयो नि त। अनि उहाँ चाहिँ फर्स्ट व्यक्ति हुनुहुन्थ्यो होइन, जसले चाहिँ होइन यत्रो 8 क्लाससम्म पढिसकेपछि त एसएलसी पनि त यहीँबाट दिनु पऱ्यो नि त भन्ने भयो नि त। अनि त्यसपछि अनि के अरे, अनि मम्मीहरूले चाहिँ अब होइन होइन उतै जाने भन्नुभयो नि त। अनि अब हाम्रो नेपालमा त कस्तो भन्दाखेरि 8सम्म पढेपछि 10 त एसएलसी त दिन त अब बोर्डिङकै चाहिन्छ भन्ने छ नि त।
दिनुपर्छ।
अनि उहाँले चाहिँ होइन कहाँ आफ्नो खुट्टामा पङ्चर हालेको, एसएलसी त यहीँबाट दिनुपर्छ भनेर पुरा मम्मीहरूलाई कन्भिन्स गर्नुभएको थियो कि कहाँ यसलाई यसरी पठाउनु लागेको, यहीँ पढाउनु पर्छ भन्ने खालको चाहिँ। अनि त्यो चाहिँ मेरो टर्निङ पोइन्ट भएको थियो कि लाइफको।
भनेको उहाँले कि भाडा घरबाट फ्री गरिदिनु भयो कि अथवा पढाइको लागि पनि?
होइन होइन, घर भाडा पनि यस्तो थियो, मम्मीहरूले चाहिँ अब जा भन्ने होइन, घर भाडा चाहिँ उहाँहरू कस्तो हुन्थ्यो नि, जहिले त्यो टेन्सन छैन, अब भाडा पनि त्यो दिइराख्नु यदि आपत छ भने पछि उ गर्दा नि हुन्छ, त्यस्तो इम्पोर्टेन्ट थिएन।
फ्यामिली जस्तै उसलाई चाहिँ माया गर्नु चाहिँ
फ्यामिली जस्तै 10 वर्ष त सँगै एउटै घरमा बस्यो नि त हामी।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले अस्ट्रेलियामा।
अस्ट्रेलिया हुनुहुन्छ, कुरा गर्नुहुन्छ?
हामी अस्ट्रेलिया हुँदा नि आउन भेटमा
कहिलेकाहीँ कुरा भइरहेको छ, कुरा चाहिँ
ए हो, ए नाइस नाइस, हो त नि।
उहाँको वाइफसँग हुन्छ मोस्टली।
कुरा भइरहन्छ।
भनेपछि त उहाँको वचनले गर्दाखेरि पनि तपाईँ चाहिँ
उनले चाहिँ बोर्डिङ एसएलसी चाहिँ दिनु पायो,
यहाँ चाहिँ होस् बोर्डिङ अहिले म कहाँ हुन्थ्यो होला होइन, त्यतिखेर भोलिपल्टको टिकट काट्न रेडी, टिकट पनि हातमै थियो कि, मतलब सुटकेस पनि रेडी थियो होइन, भोलि बिहान सुटकेस होइन जेब्रा झोला भनौँ न रेडी थियो होइन, त्यतिखेर त कहाँ सुटकेस हुन्थ्यो, जेब्रा झोला रेडी होइन।
काटिसक्यो होला होइन।
अनि त्यसैले अब भोलि बिहान चाहिँ हामी जाने, यो चाहिँ मैले कहीँ भनेको थिइनँ इन्टरभ्यूमा। अनि अब भोलि बिहान हामी जाने भन्ने भयो नि त, मम्मीले अब गाउँ जाने, म पढाउन अब अलि सक्दिनँ एक्लैले ल भनेपछि अनि उहाँले चाहिँ होइन, किनकि इम्पोर्टेन्ट छ अहिलेको, अब जसरी पनि त हेर्न चाहिँ हेरिहाल्छ क्या, 9सम्म बोर्डिङ पढेको 10को सर्टिफिकेट बोर्डिङबाट इम्पोर्टेन्ट दिन्छ नि त। अनि त्यो भएर चाहिँ होइन एउटा भए पनि बरु हामी के हेल्प गर्न सकिन्छ, बरु म स्कुलमा भनिदिन्छु, म उहाँको बाबाहरूले पनि बरु म पैसा तिर्दिन्छु होइन यताउति। अनि तर मम्मीले होइन म आफै तिर्छु भन्नु भन्न त, तर पनि जस त्यो मेन फेज हो नि त, त्यसमा चाहिँ उहाँले एकदम त्यो गुण
उहाँको बोली सुन्नुभयो भने मम्मीहरूले है?
बोली सुन्नुभयो। अनि त्यो चाहिँ जे होस् एउटा गुण लगाइदियो नि त, नत्र त सबै रेडी थियो, अहिले म कहाँ हुन्थेँ।
हो।
अहिले अब जस्ट उहाँ पाल्पाको स्कुलमा हुन्थ्यो अब।
अर्कैसँग बिहे भएर नि होइन के के भइसक्थ्यो।
यो इन्टरभ्यू सम्भव थिएन
त्यही भएर उहाँलाई चाहिँ thank you
त्यही त।
है।
भन्न।
अँ त्यो
thank you so much तपाईँहरू दुवैजनालाई। अब फेरि हाम्रो पालो आएको छ गिफ्ट ह्याम्परको सेगमेन्ट आएको छ है।
हजुर।
ओके,
ए
ल यति बेला हामी छौँ hot and spicy current noodle सेगमेन्ट्समा र ब्रिजेशजीको आज कि फास्टिङ,
होइन भेज हो आज।
ए आज भेज डे भएको भएर चाहिँ तपाईँले खानु भएन र हाम्रो कुसुमजीले चाहिँ चाउचाउलाई टेस्ट गर्नुहोस् त कतिको स्पाइसी छ यो।
चाउचाउ त हो,
ऊ त खाइदिन्छ
हो मनपर्छ?
बवाल।
मलाई त मनपर्छ, कस्तो धेरै आयो त।
ल यसमा चाहिँ म एकदम तपाईँहरूलाई हट एन्ड स्पाइसी क्वेसन सोध्छु, दुवैजनाले आन्सर गर्नु होला अनि हेर्नु त यति धेरै गिफ्ट ह्याम्पर छ।
हुन्छ,
ल हाउस वाइफ बन्न चाहनुहुन्छ कि वर्किङ वाइफ भनौँ न, हस्बेन्ड, के भन्न चाहनुहुन्छ तपाईँहरू?
म त वर्किङ वाइफ।
वर्किङ वाइफ बन्न चाहनुहुन्छ, हाउस वाइफ बन्न चाहनुहुन्न? ब्रिजेशजी हाउस हस्बेन्ड कि वर्किङ हस्बेन्ड?
वर्किङ नै ठिक हुन्छ नि, हाउस त किन
र घरको काम गर्न चाहिँ अलि खासै।
वर्किङ गरेपछि पैसा भएपछि भइहाल्यो नि काम गर्नु होइन।
र एकदम वर्स्ट एक्सपिरियन्स भएको कुन चाहिँ ब्रान्ड छ तपाईँले काम गर्नुभएको?
ब्रान्ड मेरो त वर्स्टसँग ब्रान्डसँग त भएको छैन मेरो अहिलेसम्म, त्यस्तो धेरै ब्रान्डै
हो र?
उसले वर्सै बनाउँदैन फर्स्ट थिङ, उसले त वर्सै बनाउँदैन।
छैन। हुँदै मेरो फेरि त्यस्तो हुँदैन, रमाइलै हुन्छ।
यता ब्रिजेशजीको चाहिँ वर्स्ट सिङ्गर भनौँ न, को हुनुहुन्छ वर्स्ट सिङ्गर? को छ तपाईँको एक्सपिरियन्स छ काम गर्दा वर्स्ट लागेको सिङ्गर?
सिङ्गर त्यस्तो छैन मेरोमा चाहिँ, मेरोमा छैन, मेरोमा पनि छैन।
छैन? हो। र
किन मेरो क्लाइन्टहरू हो उनीहरू, क्लाइन्टको त अलवेज क्लाइन्ट भनेको भगवान् हो। मैले त्यही हिसाबले
अनि काम गर्दा गर्दै कतिपयसँग चित्त नबुझेको जस्तो खालको
चित्त बुझेन भने पैसा फिर्ता गरिदिन्छु, त्यस्तो झगडा चाहिँ हुँदैन।
पैसा फिर्ता गरेको चाहिँ छ?
अँ म पैसा फिर्ता गरिदिन्छु जानुहोस् भनिदिन्छु।
ओके। र कुसुमजीको त कति धेरै कन्टेन्ट क्रिएटर साथीहरू छ है, को चाहिँ एकदम डबल स्ट्यान्डर्ड लाग्छ तपाईँलाई?
डबल स्ट्यान्डर्ड
कन्टेन्टमा एउटा, बाहिर एउटा,
डबल स्ट्यान्डर्ड भनेको त झन् राम्रो होइन र?
नराम्रो तरिकाको डबल स्ट्यान्डर्ड के।
ए
ल अब कन्टेन्टमा एकदमै राम्रो देखाउने, एकदम मिलेको देखाउने, तर रियलमा चाहिँ अलिकति नमिल्ने खालको, त्यस्तो खालको डबल स्ट्यान्डर्ड भनौँ न।
रियलमा चाहिँ अलिक छुच्ची नमिल्ने खालको।
डबल
ऊ त सङ्गतै गर्दैन कोहीसँग।
होइन हौ, नि त म त खासै
हो।
ओके ल, उसमा आउनेवाला कसको हेर्न मन लाग्दैन तपाईँलाई कन्टेन्ट?
कोहीसँग नि मैले चिनेको छैन।
कसको कन्टेन्ट चाहिँ हेर्नै मन नलाग्ने एकजना कन्टेन्ट क्रिएटर को हुनुहुन्छ?
त्यो त त्यस्तो छैन मेरोमा, किन भन्नु न, अब त्यो हेर्दै जाँदाखेरि होइन आफूलाई मन नपर्नेहरू त आउँदै आउँदैन क्या, त्यो जो हेरिराखिन्छ नि उनीहरू नै आउँछ। त्यही भएर त्यस्तो सङ्गतै गरेको छैन अनि थाहै भएन।
कोही छ त्यस्तो तपाईँले कुसुमजीले गर्दा चिनेको मन नपर्ने कन्टेन्ट क्रिएटर?
मैले कन्टेन्ट क्रिएटर नचिन्ने
होइन, उसले क्वेसनै बुझेन।
चिनेर पनि राम्रो नलागेको
छैन जस्तो।
छैन?
यस्तो छ क्या, हाम्रो आफ्नै दुनियाँ छ अनि हामी त्यो दुनियाँमा आफै रमाउँछौँ क्या।
आफ्नै दुनियाँको मन नपर्ने कोही मान्छे?
आफ्नो दुनियाँ नआउनु त हामी छिराउँदै छिराउँदैन दुनियाँमा, आफ्नो दुनियाँमा छिराउँदैन नि। बाबु जाऊ त बाहिर।
र तपाईँहरूले पोडकास्टको गेस्ट पनि हुनुभयो, आफै होस्ट पनि हुनुभयो होइन?
हजुर,
यो दुईवटा मध्ये के चाहिँ एकदमै गर्नै नपरे हुन्थ्यो जस्तो लागेको, गेस्ट कि होस्ट?
गेस्ट कि होस्ट? दुइटै रमाइलो लाग्छ मलाई त।
होइन, एउटा चाहिँ वर्स्ट एक्सपिरियन्स भएको होस्टको।
एकचोटि चाहिँ गेस्ट होला।
एक्सपिरियन्स चाहिँ
गेस्ट हुन नपाए हुन्थ्यो जस्तो लाग्छ? किन?
घरिघरि चाहिँ, अनि किनकि आफ्नै छ, अब कति गेस्ट भइराख्नु भनेर।
मलाई चाहिँ होस्ट, मलाई चाहिँ
हो, तपाईँलाई चाहिँ होस्ट
उसलाई क्वेसन सोध्न
होस्ट
गेस्ट देखेर होला तपाईँलाई चाहिँ।
आउँदैन नि त। म क्या हो?
मै देखेर उही देखेर।
र सिङ्गल लाइफ र म्यारिड लाइफमा एउटा चुज गर्नु पर्यो भने कुन चाहिँ?
चुज गर्नु पऱ्यो भने के राम्रो चुज गर्ने?
कुन चाहिँ चुज गर्नु?
म त म्यारिड लाइफ।
म्यारिड लाइफ. Brijesh?
And 30सम्म single is good, after 30 married is good.
Okay, nice, thank you so much. तपाईँले सघाउनु भयो त्यो हाम्रो करेन्ट हो, मन परिरहेछ?
खाँदैछु। मिठो रहेछ।
खाइसक्नु अनि मात्रै गिफ्ट ह्याम्पर दिन्छु है।
ला हो, मलाई त फेरि कस्तो लाज लाग्छ नि एक्लै खाँदै बस्दाखेरि।
ला
अनि के गर्नु, हामी दुवैजना खान मिल्दैन।
सोमबार बोलाइदिनु भयो।
सोमबार भएको भएर हामीले खान मिल्दैन।
अलेक्समा खाउँ त
हाम्रो सट्टा पनि तपाईँलाई नै लागोस् सबै खानेकुराहरू।
उसलाई, उसको फेभरेट हो फेरि।
ए हो, त्यही भएर मैले यहाँ दुई दुईवटा बक्सा एउटै घरमा जाने रहेछ होइन त, प्रायः त छुट्टा छुट्टै गेस्ट हुनुहुन्थ्यो नि त।
मिठै छ। अँ
अलिक
अनि अब एकदमै मिठो गरेर खानु, यसको चाहिँ एकदमै मन पऱ्यो भने मात्रै रिभ्यू दिनु, अनि फेरि तपाईँलाई प्याकेज आउँछ, अनि त्यसपछि पैसा आउँछ।
ओके ल, यसको त मैले पहिले पनि बनाइरहेको हुन्छु,
ए हो,
बनाएको थिएँ है।
होला, मलाई केही याद हुँदैन।
भयो, अब दिँदा हुन्छ।
हाम्रो हट एन्ड स्पाइसी नुडल्स पार्टनर हुनुहुन्छ करेन्ट नुडल्स
ल उता पक्रेर जाऊ छोड्ने, यहाँ ल्याऊ, तिमी जाऊ उता।
Thank you.
आउनुहुन्छ है।
ए यो त चिजबलहरू रहेछ नि त,
उहाँलाई पनि उहाँलाई राख्न दिनु त, उहाँले अब सोफामा दिनु पास गर्नुहुन्छ, अब दुइटै दिनु पर्यो।
चिजबल रहेछ यो।
र अर्को हाम्रो हुनुहुन्छ visa and consultancy partner awarded हुनुहुन्छ, जहाँ स्टार मलको ग्राउन्ड फ्लोरमै तपाईँहरूले गेटमा आउँदा आउँदै देख्न सक्नुहुन्छ।
ए
स्टार मलको तल।
यसको ब्याग चाहिँ एकदमै राम्रो छ है, तपाईँहरूले सामान किन्दाखेरि।
है, thank you. बोतल त कति धेरै है
के छ? बोतल कस्तो रहेछ हेरिदिनुहोस् त एकचोटि, I think मनपर्छ होला।
अन्त।
ए नाइस,
अँ राम्रो रहेछ। ए यो पानी खाने बोतल।
दामी छ। यहाँ स्टुडियोमा बस्दाखेरि चट्ट पानी खानु मिल्ने, ब्याग पनि राम्रो रहेछ।
र हाम्रो वेलनेस पार्टनर हुनुहुन्छ हेल्दी होम, र हेल्दी होममा चाहिँ बिना सर्जरी र बिना पेन तपाईँले आफ्नो वेट लस गर्न सक्नुहुन्छ। र अहिलेसम्म मान्छेहरूले एक महिनामा 6 to 10 केजीसम्म लस गर्नुभएको छ है वेट।
मलाई थाहा थियो कि मलाई हेर्छ भनेर क्या,
योहरू तपाईँहरू दुवैजना।
मलाई थाहा थियो कि मलाई हेर्छ भनेर।
Thank you healthy home.
भनेपछि 12 केजी घटाउन सकिन्छ यहाँबाट।
र अघि न यस्तो राम्री राम्रो देखेको है हामी हाउस अफ ब्युटीकै कमाल त भन्नु पऱ्यो नि होइन।
हो,
हाम्रो हाउस अफ ब्युटीबाट तपाईँहरूलाई एकदमै काम लाग्ने गिफ्ट ह्याम्पर छ, यो युज गर्नुहोला र हाउस अफ ब्युटीसँग कोल्याब पनि गर्नुहोला तपाईँहरूले।
thank you. हेर्नु त House of ब्युटीबाट।
House of beauty,
हस्, thank you house of beauty.
र अर्को हाम्रो हुनुहुन्छ गाउँ बेसी लजिस्टिकको
house
वा लुज पाउडर रहेछ।
तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ, एउटै स्थान डेलिभरीको समाधान भन्ने छ है।
of beauty छैन नि, लजिस्टिक रहेछ यो चाहिँ।
गाउँ बेसी, thank you
भोलि पर्सि business गऱ्यो भने यसमै टाइम लाग्छ।
हो।
गाउँ बेसी,
र अर्को छ एकदमै हेभी हेभी छ यो हाम्रो कन्दमूलको तर्फबाट पनि, कन्दमूल अग्रो एन्ड फार्म तपाईँहरूले पाइरहनु भएको छ, हामीलाई पनि दिनुहोला कन्दमूल हाम्रो उत्सव स्टुडियोको लागि पनि, रमाइलो छको लागि पनि है। यो तपाईँहरूको लागि है, दुवैजनाको लागि।
thank you.
अनि भारी छ क्या हो।
आया टी रहेछ है यो। Thank you.
र अघि नै तपाईँहरूले इन्ट्रान्सदेखि नै याद गर्नुभयो होला, फ्रेम चाहिँ फ्रेम छ जुन हाम्रो फ्रेमिङ गरिदिनु भएको थियो साहु फ्रेम्सले, र तपाईँहरूलाई पनि यो फ्रेम पठाउनु भएको छ, तपाईँहरूले अनबक्स गर्नुहोला।
ओ Thank you. अहिले गरौँ,
गरौँ।
आउनु न यसो हेल्प गर्नु न।
हजुर, यता ल्याउनु, मै गर्छु ल।
ल।
फ्रेम.
फोटो फ्रेम दुईवटा रहेछ।
ओ, दुईवटा रहेछ फ्रेम।
Wow,
ए फ्यामिली फोटो रहेछ नि त। Thank you.
thank you.
खै उता कुन फ्यामिली पऱ्यो?
राम्रो है, यता
Nice nice nice.
To family.
राम्रो है।
र तपाईँहरूको घर अफिसमा पनि फ्रेमिङ गर्नु पऱ्यो भने साहु क्रिएसन सम्झिनु होला। हामी यति बेला रमाइलो विथ उत्सवको लास्ट राउन्डमा छौँ, सर्ट्स राउन्ड। सर्ट्स यतिकै खान पाउनुहुने छैन तपाईँहरूले। If answer गर्न चाहनु भएन भने र 6 सेकेन्डभित्र पनि तपाईँहरूले आन्सर गर्नु भएन भने चाहिँ सर्ट्स खानुपर्ने हुन्छ। ओके ब्रिजेशजी, रेडी हुनुहुन्छ तपाईँ?
रेडी छु।
यता कुसुमजी, को आज जेन्टलम्यान फर्स्ट हो?
रेडी
हजुर, यो माइक अन छ?
माइक छ?
ए
ए तपाईँ नहल्लिनु होला, तलको पनि करायो फेरि।
सुनिरहेछ।
अँ ल, अलिक थामेन जस्तो छ।
मेरो पनि
हुन्छ ल, Ladies first.
ठिक छ। No ladies किन, लेडिज अलवेज फर्स्ट नै हो नि होइन र?
अब तपाईँ त्यही त।
ए हुन्छ, जेन्टलम्यान।
जेन्टलम्यान फर्स्ट हुनु पऱ्यो।
ओके,
र तपाईँलाई पहिलो क्वेसन छ, ओ मैचा म्युजिक भिडियोमा वर्षा कर्माचार्य चुज गर्नुहुन्न कि आफ्नो वाइफ चुज गर्नुहुन्न? वर्षा कर्माचार्य र
अब यस्तो हो, त्यो भइसकेछ नि म्युजिक भिडियो। अनि
वाइफ चुज गर्नुहुन्न भन्नु न।
किन सर्च पनि सर्च खानु, सरी 6 सेकेन्ड गयो।
किन?
कति छ त्यति एन्सर आउँदैन हौ।
ए छिटो हो, किन?
वाइफ चुज गर्नुहुन्न भन्नु न। ओमैचा भनेको त वर्षा दिदी नै ब्रान्ड हो नि त ओमैचाको त।
तर भइसक्यो।
अनि अब ठिकै छ, उसलाई खानु मन लाग्यो जस्तो। मिठो रहेछ।
खैके खैके।
हो, यस्तै छ, अलिकति गाह्रै छ यो राउन्ड।
हो
र कुसुमजी, तपाईँको एकदम फेभरेट शाहिद कपुर होइन?
हजुर
शाहिद कपुर एकदमै नराम्रो लाग्छ कि आफ्नो हस्बेन्ड ब्रिजेश श्रेष्ठ नराम्रो लाग्छ तपाईँलाई?
ए
हो, हस्बेन्डको अगाडि त मलाई शाहिद कपुर नराम्रो लाग्छ।
एकदमै। ए हो, ओ यो आन्सर शाहिद कपुरले सुन्यो भने के भन्लान्?
हो,
सुन्यो भने त एटलिस्ट सुने त हुन्थ्यो नि,
नाइस। ल राम्रो लाग्यो है एन्सर राम्रो छ है, नाइस।
चर्चा हुन्छ नि त।
यो टर्न। र तपाईँको अहिले लाइफको एकदम इम्पोर्टेन्ट क्यारेक्टर भनेको दुईजना, वाइफ एन्ड तपाईँको डटर, यो दुईजनामा चुज गर्ने अप्सन दियो भने चाहिँ को गर्नुहुन्न?
डटर, डटर चाहिँ चुज गर्छु।
ए कसलाई गर्नुहुन्न?
बुढीलाई किन गर्नु?
हो र?
ए होइन, जिस्का बुढी चुज गर्छु।
हो।
किन भन्नु न, डटर त बुढीले ल्याएको हो। सो लाइफ त इम्पोर्टेन्ट त बुढी हो नि त।
भनेपछि छोरी चाहिँ चुज गर्नुहुन्न?
केमा भन्नु फेरि क्वेसन सोध्नु त?
भइसक्यो।
भयो।
र तपाईँको त दुईवटा कम्युनिटी एक्सपिरियन्स गर्नुभयो नि त होइन? दुईवटा कम्युनिटी एक्सपिरियन्स गर्दा चाहिँ बाहुन कम्युनिटी र नेवार कम्युनिटी को चाहिँ यो कम्युनिटीको चाहिँ खासै काम रहेन रहेछ भन्ने को लाग्यो? बाहुन कम्युनिटी कि नेवार कम्युनिटी फ्यामिली?
त्यस्तो काम नलाग्ने त कोही पनि हुँदैन।
अलिकति तपाईँले एकदम गाह्रो लागेको कि एडजस्टै गर्न गाह्रो लागेको कि?
म त फेरि दुइटैमा एडजस्ट थिएँ कि।
तर पनि कम्पेयर गर्नु पऱ्यो भने
यस्तो भयो कम्पेयर गर्दा चाहिँ मलाई चाहिँ होइन, मेरो अब म अहिलेसम्म पनि सुन्नु न सुन्नु न,
नो इलाबोरेसन आन्सर. Oh time up.
तिमीले खानै पर्छ, खानै पर्छ, मैले थाहा पाइसकेँ। यो फस्ने कुरा हो हेर।
सबै खाने हो
खाने हो चट्टै। यो यस्तो हो, अब दुइटै राम्रो छ होइन, उसले म्यानेज गरिरहेछ नि त।
यसमा चुज पनि गर्न मिल्दैन थियो होला, खाएकै राम्रो
त्यही
मिल्दैन मिल्दैन
भयो।
भन्नु
मिल्दैन थियो।
र तपाईँ अब कोसँग कोल्याब गर्न चाहनुहुन्न, वर्षा कर्माचार्य कि निकिता थापा?
यो त खानै पर्छ,
हो
पिरो रहेछ है।
हो।
दुईजनै बेस्ट हो।
र तपाईँ सासू ससुरासँग एकदम मन मिल्नुहुन्छ, भ्लग टिकटक पनि आइरहेको हुन्छ। एकजनालाई भोलिदेखि नै तपाईँ टिकटकमै नदेखाउने, मलाई मनै पर्दैन भन्नुभयो भने को मन पर्दैन, सासू कि ससुरा?
खाऊ
होइन नि, त्यो त देखाउनै पर्यो नि।
त्यही त, एकजनालाई अबदेखि म देखाउँदिनँ, चाहिँदैन।
होइन, खाऊ क्या बेस्ट, खाऊ क्या, मलाई थाहा पाइसक्यो, खाऊ क्या।
टाइम अप भइसक्यो, टाइम।
यस्तो चुज गर्नुपर्ने हो नि त, खाऊ।
र तपाईँको करियर पनि राम्रो भइरहेको छ अहिले, र करियर अझै बुस्ट भएको चाहिँ वाइफले गर्दाखेरि हो।
पित्तो छ त।
यो दुईटामा छोड्नु पऱ्यो भने एकजना को छोड्नुहुन्छ, करियर कि वाइफ?
म करियर छोडिदिन्छु।
ओ
I'm ready, I'm always ready त्यसमा त।
श्रीमतीको लागि यति चाहिँ हुनु पऱ्यो है। तपाईँ पनि आफ्नो बुढा छोड्नुहुन्छ कि आफ्नो छोरी छोड्नुहुन्छ?
बुढा त कहाँ छोड्नु?
हो, छोरी छोडिदिने बिचरा।
ए बाबा बिचरा
होइन, यो त गेम हो नि त, घर गएर
ए
गेम हो नि त, कहाँ
त कहाँ छोड्छु त,
म सिरियस भइरहेको थिएँ।
साँच्चीकै छोड्ने
घर गएर त कहाँ छोड्छु त, खानुपर्छ क्या धेरै।
होइन, खतरा हो नि।
र तपाईँ कोसँग फेरि पनि कोल्याब है, यो चाहिँ मेल कोल्याब रहेछ। बिजेनसँग कोल्याब गर्न मन छैन कि अब बियोन्डसँग कोल्याब गर्न मन छैन?
खानु होला अब।
हाई खाइदिन्छ दुइटै भाइ, दुइटै एउटा साथी एउटा भाइ।
हो? र तपाईँ कुन चाहिँ फिमेल सिङ्गरसँग ब्रिजेसलाई कहिले पनि कोल्याब नगर्न भन्नुहुन्छ, अर्डर दिनुहुन्छ, योसँग चाहिँ तिमीले कामै गर्ने होइन बुढा?
यो त लाग्न त लाग्दैन नि केटाकेटीको त। हो, त्यस्तो त म भन्दैन।
हो।
उसले झन् ल्याएर आएछ गर्नु भनेर
हो।
म त सब ल्याउँछु, अनि सबै ल्याउँछु नि त
म्यासेज गर्छ। उसले
तर पनि
म त।
त जोडिरहेछ भनौँ, तिमी खाऊ के छोडिदियो
भन्नु न।
हो, ओके।
भन्नु न।
होइन, को राख्न आँट्नु भएछ भनेर सोच।
खाने के भन्ने राखिदिउँ त।
भन्नु त एकचोटि सुनौँ।
अब एकदम चलिरहेको भने वर्षा कर्माचार्य रहेछ, अनि अर्को निकिता हो।
ए ला, दुइटै दिदी हो नि त।
हो, त्यही भएर खाइदिउँ दिदीहरूको लागि यो सर्ट्स।
पेट चाहिँ दुख्ला जस्तो छ।
हो, झ्याप हुनेवाला होइन यो।
ए म फेरि झ्याप्रो हुँदिनँ नि, खाँदिनँ नि त म त फेरि। हो
यसो पेट चाहिँ देख्न सक्छ, केही भयो भने चाहिँ हाम्रो हेल्थ पार्टनर पनि हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक, त्यहाँ गएर
च्यापुँदैछु म, त्यो भितन भाइको फ्यान होइन।
हो,
तपाईँहरूले एकदमै हजारौँ हजारको तपाईँहरूले सेवा सुविधा लिन
यत्तिको
यो खाएको
सक्नुहुन्छ।
चाहिन्छ है प्रमोसनलाई, यत्तिको चाहिन्छ।
थियौँ यहाँ यहाँ हेर्न, यो खाएको थियौँ,
हेर्नु तपाईँले सही ठाउँमा दिइरहनु भएको छ।
यो खाइरहेको थियौँ होइन, हामीलाई गाह्रो भयो भन्दै जाने होइन है।
हो, तपाईँहरूलाई हाम्रो I think 60,000 प्लसको तपाईँहरूलाई चाहिँ एउटा होल बडी चेकअपको gift Voucher छ
This is business. A this is
अनि यो खाएपछि त
होइन?
business.
60,000 परेन नि त।
गिफ्ट भाउचर छ, अनि त्यहाँनिर गएर तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ। Thank you so much.
सक्यो?
ओके,
सक्यो ल, अहिलेसम्मको एकछिन एउटा लास्टमा कति धेरै पोडकास्ट गरेँ नि त होइन, सबैभन्दा जोर पोडकास्ट, सबैभन्दा जोर होस्ट को हो अहिलेसम्मको?
वाउ। ए
म बाहेक मेरो नाम लिनु पाउँदैन।
जुर होस्ट, जुर होस्ट।
क्या
अँ
ए यस्तो जुर होस्ट यहाँ आइसक्नु न।
दुइटा बाँकी छ कि एउटालाई खाने भनेर क्या।
मैले पनि तपाईँको ल्याएको छु, तपाईँले पनि मेरो ल्याएको छ, तपाईँ होस्ट हो नि त।
नो, बुढाबुढी बाहेक, बुढाबुढी बाहेक, बुढाबुढी बाहेक।
बुढी
म अप्सन दिन्छु,
होस्ट होस्ट।
जुर
अप्सन दिन्छु, सजन श्रेष्ठ कि सुजिता श्रेष्ठ?
अब यी दुइटै राम्रो हो नि।
दुइटै बवाल हो।
हो, खाइदिनुहोस् त्यसो भए एक एकवटा त, किन छोड्ने होइन?
ए
बिचरा सुजिता दिदीकोबाट त झन् है कस्तो राम्रो भएको छ।
मैले दुवैजनाकै हेरेँ।
हामीलाई प्लस छ।
ओ thank you so much, धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही त्यस्तो भन्न मन लागेको भए पनि पिरो मुखले के भन्ने होइन, पिरै सुन्ने होला।
पिरो अनि उसले के भन्छु भन्दै थियो,
हो,
के भन्छु,
भन्दैन? ए ठिक छ ल,
किन भन्ने, अनि के जे मन लाग्छ त्यही भन्ने।
खै के भन्ने हो,
अहिलेसम्म मुख छाड्न मन लाग्यो मुखै छाडिदिनु होला।
के भन्नु छ? होइन यहाँ त मिल्दैन। कन्ट्रोभर्सी कन्ट्रोभर्सी नो। ठिक छ।
मुख छाड्छ र तपाईँहरू छाड्दैन होला है?
थाहा छैन हामी त। उसले कहिले काहीँ दिन्छ इङ्ग्लिस चाहिँ यु टुट टुट टुट, बुढालाई मात्रै फेरि बाहिर दिँदैन।
ओ
सिकाएको उसले हो नि त,
ए हो र, के के सिकाउनु भयो तपाईँ यसो?
मैले सिकाएको फेरि, म खतरा सिकाइदिन्छु नि फेरि।
हो,
तिमी हेर, साला बाहेक जिन्दगीमा धेरै कुरा छ होइन, त्यो पनि त याद गर्नु पऱ्यो नि त।
अँ हो हो,
उसले मलाई जहिले साला साला मात्रै भन्ने क्या।
ए हो, माछाला टाइपको।
रिस उठ्यो भने।
साला मात्रै नि हेर्नु, साला मात्रै राम्रो होइन, इङ्ग्लिस धेरै। अहिले त मलाई दिन्छ, रिपिट दिन्छ उसले।
हो, ठिक छ। कहिलेकाहीँ त्यो भित्रको नराम्रो जान्छ मुख छाड्यो भने पनि, तर आफ्नै बुढालाई छाड्नु हुँदो रहेछ।
होइन
बाहिर चाहिँ गर्दैन उसले।
पब्लिकमा यसो कमेन्टहरू आउँदा यसो रियाक्ट गर्ने गरेको छैन है, मुख सुख छाडेर छ।
छ, मुख छाडेर त गर्दिनँ, मुखै छाड्नु पर्दैन रियाक्ट गर्नलाई त।
तपाईँले फेरि पैसा नदिकन कसरी गीत गाउनुहोस् भनेर भन्नु है तपाईँलाई।
कसलाई गीत गाउनु पऱ्यो? भन्नु न कुन गीत गाउनु पऱ्यो?
लगाइदिउ न त, लगाइदिउ।
कुन चाहिँ तपाईँलाई कुन मनपर्छ ल भन्नु?
अहिले भर्खर हामीले कुन चाहिँ सुनेको थियो अरे?
डल्डल्ली।
डल्ली
तपाईँ
ऊ
म सुनेको गीत हो, कस्तो कुरा गरेको?
आहैवाला
रङ भन्ने गीत सुन्नुभएको छ मेरो? आहे
सुनेको छ।
तपाईँ रिसर्च गर्नुहोस् पहिला, तपाईँ जानुहोस् अब रिसर्च गरेर आउनुहोस्।
मैले जस्तै
अब चाहिँ म तपाईँलाई भन्छु यो सर्ट चाहिँ भएन है। अब मलाई तपाईँ होस्ट अलिक ठिक लागेन होइन, तपाईँलाई बचाउनुलाई हामीले दुइटा खाएँ।
तर सब आन्सरै गर्नु भएन यार तपाईँहरूले, एउटा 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 गर्नुभयो होला, बुढाबुढीवाला चाहिँ गर्नुभयो।
गरेँ नि स्टार्टिङको पनि।
ल आहे मिठो तिम्रो मुस्कानैमा लजालु त्यो हेराइमा मन मेरो उड्यो है कहाँ कहाँ ए कान्छिया है।
यसमा फिमेल भोकल कसको?
निकिता यस,
यस, कस्तो मिठो है।
उहाँ पनि ऋषि धमला जस्तो जस्तै लाग्न थाल्यो।
त्यस्तै लागिरहेको मलाई।
है, त्यही भाइब्स दिइरहनु।
होइन, डल्ले सुन्नु भएको छ? सुनेको छु नि, सुनेको छु नि, त्यस्तै
ए हो, डल्ले त किन नसुन्नु?
होइन।
Thank you so much, धेरै धेरै धन्यवाद कुसुमजी, ब्रिजेशजी।
Thank you.
तपाईँहरूको जुन खालको एकदम अर्ग्यानिक कन्टेन्टहरू आइरहेको छ, अब म्युजिक त मेन प्रोफेसन नै भइहाल्यो होइन, र अहिलेको उहाँको प्रोफेसन भनेको कन्टेन्ट क्रिएसन अनि एज अ होस्ट भइरहेको छ। एकदम कन्टिन्यू गर्दै गर्नुहोला, भेट्दै गरौँ, रमाइलो गर्दै गरौँ।
हजुर, thank you, thank you, thank you, thank you so much.
धेरै धेरै धन्यवाद। Thank you.